दाइ स्वागत छ हाम्रो चिया गफ पोडकास्टमा।
Thank you.
दाइले सुन्नुभएको थिएन है यो चिया गफको बारेमा?
मैले सुनेको थिएन।
थिएन, हामीले खासै प्रचार प्रसार नै गरेको छैन है।
मार्केटिङमा त्यति लागेको परेको छैनौँ हामी।
होइन, मैले तिम्रो म्यासेज देखेँ अनि त्यसपछि पोडकास्ट भनेपछि ओ समथिङ न्यू होइन, इन ओस्लो हाम्रो कम्युनिटीमा छैन नि त, गरेको छैन नि त।
हजुर,
सबैले आफ्नो टाइपले गरिरहेछ, कसैले अब भिडियो बनाइरहेछ, अब च्यानलहरू ब्लग गरिरहेछ, कसैले क्यामेरा गरिरहेछ, म्युजिक भिडियोहरू बनाइरहेछ। तर यसरी पोडकास्ट चाहिँ अब मैले चाहिँ फर्स्ट टाइम चाहिँ गरिरहेको छु।
त्यही त, हामीले पनि त्यस्तो पोडकास्ट नै भनेर चाहिँ सुनेर थाहा पाएको छैन।
स्टार्ट गरेको
अनि त्यही हो दाइ, अब हामी पनि खासै केही प्लान त्यस्तो फर्मेट सर्मेट भन्ने केही पनि छैन, यत्तिकै जे जे मन लाग्छ गफ गरिदिने।
नर्मल गफ के के आउँछ।
ठ्याक्कै टिपिकल नेपाली चिया गफ टाइपको क्या।
सही हो, सही हो, सही हो, सही हो।
ल
यसो चिया गफ भनेपछि यो भट्टी पसलमा चट्ट बसेर होइन कुरा गरे जस्तो भयो नि त।
ठ्याक्कै त्यही हो दाइ, कन्सेप्ट ठ्याक्कै त्यही हो। त्यही भएर सकेसम्म सरी फर्मल नगरौँ भन्ने नै प्लान हाम्रो।
हुन्छ हुन्छ, केही हुँदैन।
तर दाइको इन्ट्रोडक्सनबाट चाहिँ सुरु गरौँ न त।
मेरो नाम चाहिँ सिद्धान्त घले। म चाहिँ मेरो जन्म चाहिँ अम्लेगञ्ज बारा, अनि म चाहिँ यहाँ आएको चाहिँ अराउन्ड 2016मा आएको एज अ डिपेन्डेन्ट।
16
मेरो बुढी चाहिँ स्टुडेन्ट थियो ओस्लोमेटमा, अनि म चाहिँ उहाँको डिपेन्डेन्ट।
त्यही भएर दाइलाई ओस्लोमा सबैजनाले भेना नै भनेर।
बेन
होइन, यस्तो भयो, त्यहाँ एउटा स्टुडेन्ट हाउसिङ थियो नि त हाम्रो त्यहाँ बिआरकेमा। त्यहाँ लगभग सबैजना प्रायः जसो नेपालीहरू सबै त्यहीँ बस्थे क्या। अनि त्यहाँ हुन्छ नि सबले एकअर्कालाई चिन्ने, अनि सागर हाम्रो विक्रम भाइहरूले मलाई चाहिँ अनि हाकु भन्ने साथी थियो, उसले पनि मलाई सबैले चाहिँ भेना भेना भन्ने, अनि दिदी भन्ने, अनि त्यसपछि मलाई भेना भेना भन्न थाल्यो। अनि त्यहाँ चाहिँ हाम्रो ग्रुप हुन्थ्यो, फुटबल खेल्ने ग्रुप हुन्थ्यो त्यहाँनिर, नजिकै थियो। अनि त्यहीँ जाँदै भेटघाट गर्दा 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 अनि कसैले सुरुमा दाइ दाइ भन्थ्यो, अनि त्यसपछि सागर विक्रमहरूले भेना भेना भन्न थाले चाहिँ सबैले चाहिँ एउटा निकनेम जस्तो भयो मेरो चाहिँ।
मलाई म सुरुमा आउँदाखेरि होइन दाइलाई दाइ भन्ने कि भेना भन्ने कन्फ्युज भइरहेको क्या, सबैजनाले भेना भेना भनेर बोलाइरहेको। अब अनि फेरि सिद्धान्त दाइ भनेपछि दाइले यो कुरा मलाई भन्न नै मन थियो क्या पहिलादेखि नै। जस्तो हामी अब त्यस्तो धेरै क्लोज त छैनौँ, तर दाइलाई जानी देखिरहेको भाइ भनेको गएर, तर मलाई किन किन होइन त्यो ओस्लो आएको अब त्यो दाइलाई अलिकति हुन्छ नि अरूले यसो भेना भेना भनेर देखेर, अनि दाइको त्यो एउटा भाइब हुन्छ नि त्यो देखेर चाहिँ अनि मलाई चाहिँ किन किन ओस्लोमा चाहिँ ल मेरो कोही छैन भने पनि होइन सिद्धान्त दाइ चाहिँ छ है भने जस्तो लाग्ने क्या, किन किन क्या दाइ त्यो।
त्यस्तो भयो कि मेरो चाहिँ अब कस्तो हुन्छ भने म आफूभन्दा ठुलोसँग नि चाहिँ कम्फर्टेबल लाग्छ होइन, अनि आफूभन्दा भाइहरूसँग नि कम्फर्टेबल लाग्छ। आफ्नो एजको चाहिँ मेरो कमै साथीभाइहरू छ ओस्लोमा चाहिँ स्पेसल्ली होइन। यहाँ चाहिँ मेरो आफ्नै एजको साथीभाइहरू चाहिँ मेरो चाहिँ एकदम क्लोज फ्रेन्ड, डिपेस्ट फ्रेन्ड चाहिँ कोही पनि छैन जस्तो लाग्छ है मलाई चाहिँ। किनकि मेरो भाइहरू नै प्रायः जसो चाहिँ दाइहरू पनि साथी छ होइन, भाइहरू नै साथीहरू छ कि मेरो प्रायः जसो। अनि त्यही भएर दाइहरूसँग पनि बस्दाखेरि पनि हो एज अ हुन्छ नि, म चाहिँ मिडियम वर्ग, म चाहिँ मेडिएटर जस्तो हुन्छु क्या जहिले पनि के त्यो दाइ र भाइको। अब किनकि अब ह्युज डिफ्रेन्स छ नि त, दाइहरू पनि एकदम एकदम 50 कट्नु भएको दाइहरू पनि छन् होइन। अब त्यसको लागि चाहिँ म चाहिँ ब्रिज हुन्छु क्या त्यहाँनिर चाहिँ भाइहरूसँग कसरी चाहिँ कनेक्ट हुने होइन, दाइहरूसँग चाहिँ कसरी कनेक्ट हुने।
मलाई चाहिँ त्यही त्यो सिद्धान्त दाइ चाहिँ छ है हाम्रै दाइ हो भने जस्तो लाग्ने क्या, त्यस्तो धेरै क्लोज पनि होइन, दाइसँग धेरै बोले पनि छैन, तर त्यही पनि जुन बेला नि ल है सिद्धान्त दाइ चाहिँ हाम्रै दाइ हो भने जस्तो लाग्ने क्या, त्यो भाइ आउने क्या।
ओस्लोको सबभन्दा इन्ट्रेस्टिङ क्यारेक्टरमा पर्नुहुन्छ दाइ। दाइ नभएको पार्टी त रमाइलो हुँदैन नि।
अनि स्वभाव मलाई चाहिँ कस्तो हुन्छ भने म चाहिँ पहिल्यैदेखि हुन्छ नि एकदम रमाइलो, मलाई चाहिँ एकदम बिन्दास एकदम चिल गर्नु मन लाग्ने। अब त्यो आफ्नो एउटा टाइम थियो नेपालमा नि होइन, त्यहाँ पनि अब चाहिँ रमाइलो गर्ने हिँडिन्थ्यो होइन।
हजुर,
अनि यहाँ आएपछि पनि अब विदेशमा आएर चाहिँ किन त्यो कन्जस्टेड भएर बस्ने, अनि एउटा बिस्तारै बिस्तारै एउटा सर्कल बन्दै गएपछि आफ्नो हुन्छ नि। अनि त्यसपछि हामी अब धेरै कुराहरूमा पनि यहाँनिर अब सोसाइटी अब सोसल कामहरूमा पनि भयो होइन।
यस्तोमा नि एक्टिभ भइयो। अनि त्यो भएर नि चाहिँ अहिले चाहिँ मलाई ओस्लो चाहिँ मेरो चाहिँ लोकल होम टाउन जस्तो लाग्छ क्या।
ए,
भने जहाँ गयो पनि आफ्नै आफ्नै हो, आफ्नै एरिया हो जस्तो लाग्छ कि।
आफ्नै एरिया। नेपाल याद आउँछ दाइ?
नेपाल छोडेको चाहिँ अराउन्ड 12 वर्ष हुन लाग्यो।
ए।
अनि याद चाहिँ आउँछ होइन, अब जस्तो भने चाहिँ, तर विदेश बस्दै गएपछि चाहिँ होइन, त्यो कस्तो कस्तो त्यो यहीँ भुल्या भुल्या हो कि जस्तो भएको छ क्या। त्यो अब टोटल्ली याद आउँछ भनेर चाहिँ पर्टिकुलरली यही भन्न नि मिलेन होइन, तर याद चाहिँ छ, किनकि यहाँ मम्मी बाबाहरू हुनुहुन्छ, सबै फ्यामिलीहरू हुनुहुन्छ, कनेक्ट हुन्छ, डेली फोन हुन्छ, उहाँहरूले नै आउनुहुन्छ भने चाहिँ। तर अब सबै कुरा एट the same time अब सबै बच्चा बच्ची भयो होइन, दुइटा भयो, अनि त्यसपछि अहिले अड्किरहेको छु कि म चाहिँ सबमा। अब जाने कि अब कहिले जाने त जाने, तर कहिले जाने भइरहेको छ, त्यति मात्र भयो।
तर सुरुमा आउँदाखेरि त दाइ पनि अब फर्स्ट फर्स्टमा जस्तै अहिले म भर्खर नयाँ 1-1.5 वर्ष भयो। मेरो अहिले प्लान के छ भने अब धेरै वर्ष 3-4 वर्ष बसेर फेरि नेपालै फर्किन्छ भन्ने छ। दाइहरूको चाहिँ सुरुमा त्यस्तो प्लान हुन्थ्यो कि अब लङ टर्मै जान्छ यहीँ भन्ने सोचे हुन्थ्यो?
लङ टर्म भन्दा पनि अब कस्तो भयो भने चाहिँ आफ्नो देश छोडेर त अर्काको देशमा चाहिँ बस्न त कसलाई नै मन लाग्छ र होइन।
अच्छा।
अब किनकि त्यहाँ सबैहरू अब नेपालमा अब सिस्टमहरूदेखि लिएर कति कुराहरू अब त्यो कुरा गऱ्यो भने यहाँ फेरि ढुङ्गा हाल्ला होइन,
भोलि बन्द हुन्छ दाइ फेरि।
ढुङ्गा हाल्छ होइन। किनकि अब यही अब सबै भयो, फ्यामिली भयो, अब स्ट्रगल भयो नि त। अब त्यो स्टुडेन्ट ब्याकग्राउन्डबाट आएपछि चाहिँ अनि तिम्रो अब भिजा एभ्री इयर त्यो भिजा एक्सटेन्ड गर्नुपर्ने होइन।
हजुर,
अनि यो कुरा चाहिँ मलाई चाहिँ अहिलेसम्म रमाइलो लागिरहेको छ क्या, बल्ल बल्ल आएर चाहिँ बल्ल पेपरहरू भयो होइन। त्यही पनि तर चाहिँ त्यो स्ट्रगल फेज हुन्छ नि, एकदम रमाइलो थियो क्या। अनि कसरी हुन्छ नि अहिले अब सेम अब तिमीहरूको नि त्यही त हो नि होइन।
हरेक दिन। हजुर।
अब स्टुडेन्टलाई चाहिँ एकदम स्ट्रगल छ नि त यहाँनिर। अब नर्वेमा त्यहीमा नि अब कामको च्यालेन्ज छ, वेदरको च्यालेन्ज छ होइन, अनि त्यही माथि अब ल्याङ्ग्वेज ब्यारियर छ, धेरै कुराहरू फ्याक्टर छ यहाँनिर होइन। त्यही पनि अब यहाँको स्टुडेन्ट जसरी सर्भाइभ भएर यहाँ सेटल हुनेहरूलाई चाहिँ म चाहिँ एकदम सल्युट गर्छु क्या, किनकि उनीहरूले चाहिँ धेरै फेजहरू पार गरेर चाहिँ बल्ल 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 चाहिँ यहाँनिर चाहिँ हुन्छ नि बस्ने चाहिँ मौका पाएको हुन्छ क्या। Not like हुन्छ नि युएस के अरे अस्ट्रेलिया जस्तो चाहिँ इजी छैन यहाँनिर स्क्यान्डिनेभियनहरूमा चाहिँ, मलाई त्यस्तो लाग्छ है। यो चाहिँ मेरो पर्सनल भ्यू है, फेरि यो कसैलाई होइन फेरि।
No offense. Easy in a sense, अब जस्तै युएस अस्ट्रेलिया ठुलो देश छ, अपर्च्युनिटीहरू धेरै हुन्छ, जस्तै कामहरू धेरै पाइयो। तर अब यहाँ ओस्लो सानो छ। जस्तै अस्ट्रेलियाको साथीहरूले भन्थ्यो 7 घन्टा 8 घन्टा ट्राभल गर्दाखेरि पनि एउटा सिटीबाट अर्को सिटी नै पुगिँदैन क्या। हाम्रो त 7-8 घन्टा गयो भने त 3-4 वटा देश कट्छ नि त।
है
अनि त्यति सानो छ ओस्लो।
अँ, गर्छ।
अब कामहरूको अपर्च्युनिटीदेखि लिएर सबै अलिकति टफ चाहिँ हुन्छ जस्तो लाग्छ मलाई पनि, अरू अलिक ठुलो देशसँग कम्पेयर गर्ने हो भने चाहिँ।
अँ
प्लस ल्याङ्ग्वेज, जे काम गर्न खोजे पनि ल्याङ्ग्वेज सुरुमा देख्ने भनेकै मिनिमम रिक्वायरमेन्ट भनेकै ल्याङ्ग्वेजमा आइदिन्छ।
अँ अँ धन्न यहाँनिर अब इङ्ग्लिस चल्ने भएर चाहिँ हामीलाई सजिलो भएको छ
हजुर हजुर, त्यही त
अँ।
भनौँ न। न त धेरै कुरा अब जस्तो अरू कति कन्ट्रीहरूमा त युरोपियन अरू कन्ट्रीहरूमा त त्यहाँनिर त उनीहरूको भाषा एनी how गर्नै पर्छ नि त।
त्यही त त्यही त।
यहाँ चाहिँ एटलिस्ट उनीहरूले चाहिँ अब 80% नर्वेजियनले त मजाले 90% नै भनौँ
90-95%ले नै एकदम फ्लुएन्ट है।
बोल्छ क्या, मजाले बोल्छ नि त, फ्लुएन्टली बोल्छ नि त। अनि त्यही भएर नै हामीलाई नि अलिकति सजिलो चाहिँ भएको छ त्यो, जस डेली रुटिनमा डेली लाइफमा चाहिँ हामीलाई चाहिँ सजिलो भएको छ।
हजुर। तर त्यसले अलिकति ड्रब्याक पनि भएको हो कि जस्तो लाग्छ दाइ मलाई चाहिँ, किनभने अब यदि मान्छेले नबोलिदिने भए त मैले करले पनि जबरजस्ती पनि ल्याङ्ग्वेज सिक्नै पर्ने हुन्थ्यो होइन।
हो।
अब ल्याङ्ग्वेज सिक्नु भनेको त मतलब म यो देशमा बस्ने भएपछि त ल्याङ्ग्वेज सिक्नुपर्ने त बाध्यतै जस्तो त हो नि। अब उनीहरूको कल्चर अप्नाउनु, ल्याङ्ग्वेज अप्नाउनु त अब पर्छ नै। अनि उनीहरूले यदि इङ्ग्लिस नबोलिदिने भइदिया भए चाहिँ बाध्यता भयो भने त आएको 1-2 महिनामा अब कोहीसँग गएर कम्युनिकेटै गर्न सक्दैन भने त ल्याङ्ग्वेज सिक्नै पर्ने बाध्यता हुन्थ्यो।
त्यो पनि हो।
अहिले चाहिँ 1.5 वर्ष भइसक्यो, जो पनि यति राम्रो इङ्ग्लिस बोल्छ फेरि सबैजना, त्यो टाटेफुटे पनि होइन क्या, यति राम्रो इङ्ग्लिस बोलिदिन्छ।
अँ।
अनि इङ्ग्लिस बोल्दै भन्यो भने पनि उनीहरूले आफैले सरी भन्छ क्या नर्वेजियन बोल्यो भनेर। अनि त्यस्तो छ यहाँको कल्चर। त्यही भएर चाहिँ अलिकति आफूलाई पनि त्यसले गर्दा चाहिँ सेटब्याक भएको हो कि जस्तो लाग्छ ल्याङ्ग्वेज सिक्नमा चाहिँ।
हल्का त्यो पनि हो, किनकि अब हामीलाई चाहिँ अप्सन भयो नि त, ए किन बोल्नु परेछ र, हामीलाई इङ्ग्लिस चलिरहेछ भन्छ नि।
हजुर हजुर, त्यही त त्यही त।
तर अब हुन्छ नि अब कुनै राम्रो जब खोज्नलाखेरि अर्कै अब हुन्छ नि आफ्नो पढाइ दक्ष अनुसारको जबहरू खोज्दाखेरि त रिक्वायरमेन्ट नै तिम्रो नर्वेजियन छ नि त।
हजुर हजुर हजुर, नर्वेजियन हजुर।
त्यही भएर चाहिँ अलिकति हामीलाई त्यसले चाहिँ अलिकति ब्याकवर्ड चाहिँ अलिकति लगाएको चाहिँ छ।
जस्तै म स्पेनतिर घुम्न जाँदाखेरि इङ्ग्लिसै नबोलिदिने मान्छेले अब एउटा ट्याक्सीले एउटा हामी कहाँ हरायौँ क्या, अब फर्स्ट टाइम गएको थियो, आफै आफै फर्स्ट टाइम गएको थियो कसैको हेल्प बिना। हरायो बिचमा एउटा अलि ओल्ड एज वुमेन हुनुहुन्थ्यो, उहाँले ट्याक्सीमा राखेर मतलब आफ्नो कारमा राखेर लगिदिनु भयो, तर कहाँ ओह्रालिदिने नि थाहा छैन, हामी कहाँ जाने नि थाहा छैन, भन्छ के भन्छ बुझे होइन, इङ्ग्लिस उसले बोल्दैन, हामी स्पेनिस बोल्दैन, यति अप्ठ्यारो भयो।
ए।
अरू देशहरूमा चाहिँ तर कम्पेरिजन हेर्ने हो भने चाहिँ फेरि इङ्ग्लिस नबोलेर लास्टै गाह्रो हुने रहेछ।
अँ,
ओस्लोमा चाहिँ त्यति चाहिँ धेरै फाइदा छ।
जस्तो अब पोर्चुगलबाट आउनु भएको साथीभाइहरू धेरै छन् नि यहाँनिर।
हजुर हजुर,
अब उहाँहरूले हेर्नु न कसरी मजाले बोल्नुहुन्छ नि त।
त्यही त, हजुर हजुर।
विदिन कतिको त्यो 4-5 वर्ष पिरियडमै यस्तो बवालै हुन्छ नि। अनि उहाँहरूलाई त त्यो भाषाले त अरू कन्ट्री जस्तो साउथ अमेरिकन कन्ट्री, यो पोर्चुगिज त जहाँ पनि चल्छ नि त।
हजुर हजुर, ब्राजिल एउटै चल्ने रहेछ।
त्यही।
अनि धेरै ठाउँमा काम लाग्छ नि त, उहाँहरूलाई चाहिँ प्लस पोइन्ट छ।
अँ।
अनि इभन अब एट the same time यहाँ आउनु भएको छ, यहाँ नर्वेजियन पनि सिक्नु भएको छ
अँ।
हजुर।
होइन। उहाँहरू त अझै इन्टरनेसनल हो भन्छु
चार पाँचवटा ल्याङ्ग्वेज होइन?
मजाले।
त्यही।
जस्तै पोर्चुगलमा पनि इङ्ग्लिस बोलिदिँदैन मान्छेले, सिक्नै पऱ्यो त्यहाँको। अनि त्यही भएर पोर्चुगल जाने पनि प्रायः सबैले पोर्चुगिज बोल्नु नै हुँदो रहेछ मैले देखेको चाहिँ।
सम how must, उहाँहरूको चाहिँ मस्ट नै छ क्या।
ए।
त्यही त, जस्तै कुनै पनि गभर्मेन्ट काम गर्नु पऱ्यो, केही पनि गर्नु पऱ्यो भने पोर्चुगिज चाहिने नै रहेछ। अनि
उहाँहरू जहाँ पनि के जुनै काममा पनि को उहाँको त्यहाँको पिपलले अब जनताले नबोलेपछि अरूले कहाँ बोल्छ त, अप्सन नै छैन क्या उहाँ।
त्यही त त्यही त त्यही त।
त्यसो भएपछि झन् फेरि बोल्न कर पनि लाग्छ, झन् प्र्याक्टिस गरिन्छ। यहाँ इङ्ग्लिस छ, बिस्तारै सिकाउला नि भने जस्तो हुन्छ।
चलिहाल्छ नि।
होइन, मैले चाहिँ अनेस्टली मैले चाहिँ होइन, मैले चाहिँ ल्याङ्ग्वेज चाहिँ म चाहिँ एउटा उसमा त्यो बुटिकमा काम गर्थेँ भन्नाले सपमा त्यो काम गर्थेँ। त्यहाँबाट चाहिँ मैले चाहिँ अब सुरुमा आउने बित्तिकै एउटा दिदी हुनुहुन्थ्यो मेरो, दिदीले काम लगाइदिनु भयो मलाई त्यहाँनिर। अनि त्यहाँ काम लगाइदिएपछि त्यहाँबाट चाहिँ नर्वेजियनको चाहिँ त्यो डायलेक्टहरू हुन्छ नि, डायलेक्टहरू चाहिँ मैले चाहिँ सुनेँ कि सुरुमै आउने बित्तिकै त्यो मलाई अपर्च्युनिटी चाहिँ मेरो चाहिँ प्लस पोइन्ट चाहिँ त्यो भयो होइन।
ए।
अनि त्यसपछि म जे जे कस्टमरहरूले जे जे भन्छ नि एउटा एउटा सामानहरूको मैले याद गरेँ क्या त्यही बेला।
ए।
अनि त्यसपछि गर्दै गर्दै जाँदाखेरि अब त्यो काउन्टरमा बस्नु पर्थ्यो नि त, अब त्यहाँ कसैले पे गर्न आउँछ नि त, अनि धेरै नबोल्ने, मैले चाहिँ एउटा सर्टेन वर्ड मात्र बोल्ने होइन। अनि त्यो बोलेपछि उनीहरू बढी बोल्न थालेपछि म चाहिँ के गरौँ के गरौँ भनेर चाहिँ बिजी भनेर चाहिँ त्यो कस्टमरलाई डिस्ट्र्याक्ट गरिदिन्थेँ क्या।
अँ।
अनि मैले चाहिँ घरमै बसेर जस मैले चाहिँ घरमै बुढीले पनि मलाई हेल्प गर्यो। अनि त्यसपछि मैले चाहिँ ल्याङ्ग्वेज चाहिँ धेरै चाहिँ गरिनँ, घरमै बसेर चाहिँ A1 A2 चाहिँ मैले चाहिँ घरमै बसेर चाहिँ दिएको। मैले चाहिँ कुनै उसमा ल्याङ्ग्वेज इन्स्टिट्युटहरूमा कुनै पनि गइनँ, घरमै बसेर चाहिँ जस
पढेन।
ए, यतिकै ए।
यत्तिकै। अनि किनकि मलाई चाहिँ त्यो कन्फिडेन्स भयो क्या, त्यो उनी ए यिनीहरूले यही त बोल्ने रहेछ नि त। मेन कुरा भनेको हामीलाई चाहिँ जस्तो उसमा राइटिङ लिसनिङहरू ऊहरूमा त हामीले सक्छौँ होइन, तर मेन भनेको त स्पिकिङ हो नि त।
हजुर हजुर।
स्पिकिङमा चाहिँ अझै कन्फिडेन्स भयो क्या मलाई चाहिँ, त्यो उसले चाहिँ एक्सपिरियन्सले चाहिँ मलाई चाहिँ एकदम धेरै फाइदा गर्यो।
हजुर। घरमा बसेर A1 A2 भने त धेरै राम्रो हो नि, त्यही त।
अँ, त्यही त।
धेरै कुरा होइन त्यहाँबाट नि धेरै सिकिँदो रहेछ कि हामीले ऊ मात्र नलाग्यो क्या। जस्तो यहाँको त्यो A1 A2 पढ्दाखेरि यहाँको ल्याङ्ग्वेज होइन, त्यो त एउटा भनौँ न फर्स्ट लेभल भनौँ न, अनि सामान्य छ नि त।
हजुर
तर त्यहाँनिर यिनीहरूले चाहिँ कसरी उ गर्दैछ भने चाहिँ सबै त्यहाँको कल्चरदेखि लिएर सबै त्यहाँनिर सिकाइदिएछ क्या
हजुर।
हो, सही हो।
उनीहरूले चाहिँ। अनि त्यहाँबाट नि यहाँको नर्वेजियन कल्चरहरू के हो भनेर चाहिँ अलिअलि चाहिँ समहाउ बुझ्न सकिन्छ त्यहाँबाट पनि।
मलाई त्यो ल्याङ्ग्वेज सिक्न जाँदाखेरि ल्याङ्ग्वेज पढायो कि कल्चर पढायो जस्तो लाग्यो फिल हुन्थ्यो।
हो समहाउ होइन,
त्यही त त्यही त।
अँ, ठ्याक्कै।
त्यही त हो नि। ठ्याक्क त्यो के अरे पर्टिकुलरली केही छैन, उनीहरूले आफ्नै बारेमा व्याख्या गर्दैछ कि होइन।
अँ, त्यो फेरि सजिलो पनि हो फेरि हामीलाई होइन, चाहिने नै त्यही त हो नि त।
अँ अँ हो।
अँ।
अनि राम्रो जोस मलाई चाहिँ त्यो पढ्दाखेरि चाहिँ इन्ट्रेस्टिङ भएको थियो क्या, मलाई चाहिँ रमाइलो लागेको थियो मलाई चाहिँ।
म पनि गएको थिएँ अस्तितिर, के अरे सिधै फ्री कोर्स थियो, यो कम्युनले गरेको फ्री कोर्स, अनि सिधै A2मा भर्ना भएँ। अब उनीहरू कस्तो भइसक्यो भने A2 भनेको त उनीहरू अब बोल्ने बुझ्ने भइसक्यो हुन्छ नि त, भए जति सबै नर्वेजियनमा बोलिदियो त एउटा बुझाइन।
अँ अँ
अब म त फर्स्ट लेभलमा छु, A1 लेभलमा छु, उनीहरूले
ए।
अँ।
भए जति नर्वेजियन बोलिदिएपछि त कसरी बुझ्ने होइन।
कुन तिमी उसमा त्यो स्प्रो क्याफेमा गएको क्या हो?
होइन होइन, यो कम्युनले नै गरेको स्प्रोक क्याफेहरू पनि थियो, त्यो चाहिँ क्लास नै क्या, जस्तै
अँ।
कोर्स नै भयो।
ए ओके ओके।
A1 A2 भनेर कोर्स हप्ताको 2 दिन 3-3 घन्टाको कोर्स हुन्थ्यो।
अँ ए
अनि जस्तै अरू स्कुलले पढाउँछ नि, अब प्राइभेट भने त राम्रो भइहाल्छ पैसै तिरेर पढाउने भएपछि, तर
अँ अँ किनकि त्यहाँ कम्युनलमा भनेपछि त धेरै मान्छे हुन्छ, अनि फेरि टाइम पनि त्यो ठ्याक्क लिमिटेड हुन्छ, अनि त्यो कुपन सिस्टम पनि होला अझ, कतिले र को कोले रजिस्टर गर्ने,
हजुर हजुर, लिमिटेड, हजुर हजुर, ए हजुर हजुर हजुर, त्यही रजिस्टर गरेर जो जो सेलेक्ट भयो त्यतिले।
सुरुमा सेलेक्ट भयो त्यो मात्र जानु पायो नि त।
अनि जाँदाखेरि केही बुझेँ होइन मैले त, ल सब नर्वेजियनमा बोलिदिएपछि त कसरी बुझ्ने होइन। अब यहाँको जस्तै नेपालीले नर्वेजियन बोल्यो भने एउटा कुरा, तर नर्वेजियनले नै नर्वेजियन बोलेपछि त उनीहरूको डाइलेक्ट हुन्छ, सबै हुन्छ, त्यो चाहिँ अलिकति गाह्रो परेको थियो।
अँ।
तर अब बिस्तारै। दाइको कस्तो छ नर्वेजियन अहिले?
ठिकै छ यार, अलिअलि आउँछ, त्यो पेपरमा पास गरेको छ, बोल्न चाहिँ प्र्याक्टिस चाहिँ छैन क्या।
कुन लेभल पुग्नु भएको छ?
मेरो त B1 हो यार, जमानामा B1 सकाएर बसेको।
ए हो र? अब फेरि तपाईँको अफिसमा अब त्यस्तो धेरै त्यही त चाहिँदैन।
म बोल्दै बोल्दिनँ, आए पनि बोल्दिनँ क्या, मेरो प्र्याक्टिस चाहिँ खत्तम छ।
कस्टमरसँग इन्टरेक्सनवाला केही काम पऱ्यो भए चाहिँ सायद प्र्याक्टिस हुन्थ्यो होला, तर अब तपाईँको IT फिल्डमा त भित्रभित्रै हुन्छ। त्यही त।
आइटीमा चाहिँ अब त्यति काम पनि पर्दैन क्या, त्यो सबै त्यो कोडिङहरू सबै त्यो उसमै हुन्छ होइन,
अँ
त्यही
उनीहरूको आफ्नै हुन्छ। अनि फेरि आइटीमा अरू साथीभाइ पनि छ, ऊ एउटा समी भाइ पनि छन्, उसलाई नि ऊ पनि केही पनि छैन, दाइ
हजुर,
त्यही।
म पढ्ने कोसिस गर्छु, पढ्ने कोसिस गर्छु भन्छ होइन। तर अब उनीहरूलाई कामै पर्दैन नि त, सबै इङ्ग्लिस बोलिदिन्छ।
अँ
त्यही त।
अनि त्यो भएर चाहिँ होइन, जस मलाई चाहिँ के लाग्छ भने चाहिँ यहाँको अब जस्तो स्प्रो क्याफेहरू यिनीहरूले गर्छ नि, त्यो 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 तिनीहरूमा गयो भने अनि जस्तो न्युजहरू हेऱ्यो भने समहाउ कतिको धेरै कुराहरू सिकिन्छ हामीलाई। के मलाई चाहिँ के लाग्छ भने ल्याङ्ग्वेज चाहिँ नि सिक्न त्यस्तो टाइम पनि लाग्दैन, हामीलाई चाहिँ एउटा डेडिकेसन मात्रै चाहिने हो होइन। अनि हामीले दिनमा 5वटा वर्ड मात्र सिक्यो भने पनि धेरै हो क्या, मेरो बुझाइ है यो चाहिँ।
हजुर
मलाई चाहिँ एकदम हुन्छ नि त्यो होल सेन्टेन्स नै पढ्नु भन्न पर्छ भन्ने छैन क्या।
हजुर,
तिमीले समहाउ उनीहरूले बोल्दै डेली रुटिनमा बोल्दै जाँदाखेरि एउटा कुनै पर्टिकुलर वर्ड बोलेछ भने ए यो बोलेछ है यसले भनेपछि अनि ठ्याक्क दिमागमा आउँछ क्या, अनि त्यसपछि सिकिँदै जान्छ क्या।
हो,
ल्याङ्ग्वेज भनेको जति सुन्दै गयो, जति सुन्यो त्यति नै, अनि त्यसपछि बोल्न नै आउँछ क्या अलिअलि। अरूले हाँस्छ भनेर चाहिँ हामी नबोल्ने होइन क्या, किनकि हामी यहाँ जन्मेको होइन नि त, हामी त सिक्दै हो।
अँ अँ त्यो होइन, त्यही।
मैले नर्वेजियनहरूले चाहिँ कोही कोही मैले बोल्दाखेरि चाहिँ अहिलेसम्म हाँस्दैन क्या।
हो।
अनि मैले चाहिँ के भन्छु भने मैले ट्राई गरिरहेको छु, मैले चाहिँ म यहाँ जन्मेँ होइन, त्यही पनि यति वर्ष आएर चाहिँ मैले ट्राई गर्दैछु, बरु तिमीहरूले चाहिँ मलाई इन्करेज गर, बरु म कहाँ गलत छु त्यहाँ मलाई चाहिँ करेक्ट गर भनेर मैले चाहिँ त्यो भन्छु कि उनीहरूलाई चाहिँ।
अँ
अझै हाँस्ने भने त इमिग्रेन्ट्सहरू नै हो त। जस्तै अब तपाईँ बोल्दा मलाई अलिकति आउँछ भने तपाईँ बोल्दा म हाँस्दिनँ मात्रै, किनभने मैले नर्वेजियन हाँस्य मैले पनि देखेको छैन कि उनीहरूले चाहिँ।
ओ किन उनीहरू होइन, अनि कति प्रेस गर्छ क्या तिमीलाई क्या, बोल भन्छ क्या उनीहरूले क्या, अझै बोल,
हो, त्यही त त्यही त। ट्राई गरेको कति खुसी भइदिन्छ उनीहरू।
उनीहरू खुसी भइदिन्छ, अझ बोल नि त, म बरु सिकाउँछु, बरु ऊ गरिदिन्छु तिमीहरूलाई भन्छ। उनीहरू राम्रो छ मान्छेहरू, अलिकति उनीहरू कोल्ड ब्लडेड धेरै ओपन अप हुँदैन होइन। तर यस्तो नर्वेजियनहरू पनि कस्तो छ भने चाहिँ उनीहरू धेरै बोल्दैन होइन, जब आफूले इन्टरेक्ट धेरै गरेपछि उनीहरू पनि बोल्न थाल्छ।
हजुर।
मैले चाहिँ देखेको छु, मेरो साथीहरू पनि छ होइन, कतिले भन्छ नर्वेजियन एकदम कोल्ड ब्लडेड, धेरै बोल्दैन, शान्त हुन्छ भनेर। ए बाबा, आफ्नै नेचर हुन्छ नि, हामी पनि नेपालको नेचर, नेपालीहरूको नेचर छुट्टै छ नि त, उनीहरूको नेचर पनि छुट्टै छ नि त।
त्यही हजुर,
हामी सबैजना एक त कहाँ हुन सक्छौँ र?
त्यही
हामी अब हामी हट कोल्ड सबै mix max Blood, mix
mix.
नुन खुर्सानी होइन।
max blood. अब उनीहरू त चिसोका चिसो, बाह्रै मासी चिसै चिसोमा बसिरहने मान्छे त होइन। अनि एटलिस्ट म चाहिँ उनीहरूलाई पिन्च गर्ने, बोल्ने, जिस्काउने गर्छु नि त उनीहरूलाई। म जहाँ गए नि अलिक बढी बोल्छु।
होइन, रमाइलो त्यही त हो नि होइन, इन्टरेस्टिङ।
अनि म चाहिँ फेरि अरूले मलाई अफेन्ड भयो, म सुरुमा भनिदिन्छु, इफ मेरो जोकले चाहिँ तिमीहरूलाई अफेन्ड भएको छ भने चाहिँ मलाई चाहिँ म भन्न होइन,
त्यो
हजुर
म बरु म जोक गर्दिनँ, तिमीहरूलाई अफेन्ड भएको छ भने चाहिँ पहिले चाहिँ मलाई भनिदे, मेरो नेचर चाहिँ यस्तो हो, म तेरो कारण चाहिँ मेरो नेचर चाहिँ बदलिदिन्न, सिधै कुरा हो।
हजुर,
सही हो दाइ। त्यो आवाजको कुरामा चाहिँ के अरे, हाम्रो नेपालीहरूको कुनै पनि एउटा पार्टी सार्टी होइन केही हुँदाखेरि होइन, एकछिन ध्यान दिएर होइन सुन्यो भने होइन दाइको आवाज सुनिन्छ क्या, त्यहाँ गुन्जिरहेको हुन्छ क्या कतैतिर,
सुनिन्छ।
होइन, मेरो अब खै के हो, भोइसले नै होइन, त्यो सबैले भन्छ कि एकदम ठुलो छ भोइस, एकदम ठुलो छ। त्यही भएर म हतपत कसैको घर पनि खाना खान जाँदिनँ भाइ, किनकि सम्भव नि त,
किनकि मलाई बोलाउँदैनन् क्या।
किन 10 बजेपछि त अब त्यो सुत्ने टाइम हुन्छ नि त त्यो उस भएर अपार्टमेन्टहरूमा। अब मेरो बोलीले चाहिँ अरूलाई डिस्टर्ब होला कि भनेर त्यो भएर नि होला सम्भव, तर होइन कसैलाई पर्सनली होइन है।
ठिक ठिक। नबोल्ने कुरामा चाहिँ यहाँ र नेपालमा हेर्नु न कति फरक छ। नेपालमा त्यो गाडीमा कोचा कोच गरेर कसरी बस्छन् मान्छेहरू होइन, एउटा सिट पायो भने झगडै गर्न खोज्छन्।
अँ
यहाँनिर ट्रेनमा त्यो थेबानमा हेर्नु त मेट्रोमा के अरे मान्छेहरू सिट खाली हुँदा पनि उभिदिन्छन् क्या।
अँ
नर्वेजियन पनि बसिँदैनन् क्या साइडमा गएर।
अँ
त्यति उनीहरूलाई डिस्टेन्स हुन मन पर्ने क्या मान्छेबाट, त्यो छेउमा हुनै मन नलाग्ने क्या।
उनीहरू आफ्नो एउटा पर्सनल स्पेस भन्ने चाहिँ यिनीहरूले चाहिँ एकदम सबैभन्दा मोस्ट इम्पोर्टेन्ट हो कि यिनीहरूले एकदम भ्यालु गर्छ।
त्यही त, धेरै भ्याल्यु गर्ने।
अनि तिमीलाई सबैको चाहिँ उनीहरूले चाहिँ सबैको टाइम छ, सबैको स्पेस छ, कसैलाई कर पनि गर्दैन उनीहरूले।
हो,
एकचोटि भन्छ।
हजुर।
जस्तो म एउटा राम्रो एउटा कहानी भन्छु है, एउटा कहानी भन्दा यो मलाई चाहिँ रियल घटना होइन। म अब हामी चाहिँ नेपालीहरूको बर्थडे अनि कुनै उसमा सेरेमनीमा जाँदाखेरि त हामी त ए पार्टीमा त त्यहाँ सबै भइहाल्छ नि भनेर गइन्छ नि त।
हजुर।
अँ।
मलाई एउटा मेरो नर्वेजियन साथीले बोलायो हो बर्थडे पार्टीमा हो। अब मलाई के थाहा त अब त्यहाँ त पार्टीमा सब सब दारू सारू यताउति सबै हुन्छ होला भनेर होइन। मजाले गइयो के, मजाले गइयो, फुल मात्रै लिएर गयो।
उम्,
फेरि अब गिफ्ट पनि फेरि के लिएर जाने होइन, मलाई अलिकति ऊ भयो क्या, अड भयो क्या।
उम्,
अब त्यो पर्टिकुलरली अब यो दिन्छ कि दिँदैन भन्यो भने म सबैभन्दा बेस्ट आइडिया भने त फुल हो।
अँ, उम्,
एउटा बुके लिएर गएँ, त्यहाँ छिरेँ, सबैजना नर्वेजियनहरू रहेछन् होइन। अनि सबैलाई नर्वेजियनमै हाई हाई गरेँ सबैलाई होइन, सबैलाई हाई हाई के भन्नु, सबै आफ्नो बोतल झिक्छ, सबै आफ्नो बियर लिएर आएको छ, सबै रक्सी आफ्नो लिएर आएको छ होइन। त्यहाँ प्रोभाइड बर्थडे बोयले चाहिँ तिम्रो प्रोभाइड गर्ने भनेको चाहिँ फुड मात्र रहेछ।
अँ,
त्यो अल्कोहल हुन्छ नि, अल्कोहल सबैले आफू आफूले लिएर आउने रहेछ क्या।
अँ,
किनकि म चाहिँ अब त्यो कल्चरमा छ नि त, हामी त त्यही कल्चरमा छ नि। हामीले ए पार्टी दिएपछि त सबैले सबै होइन, अब त्यो अलिकति डेभलप हुँदैछ,
हो।
उम्,
किनकि ए हामी खाली हात जानुहुन्न, एटलिस्ट त्यहाँ पार्टी भए पनि कासा बियर त लिएर जाउँ भन्ने कुरो हुन्छ नि त। अब त्यहाँ गयो, अब केही पनि छैन अब
म रक्सी नै खाँदिनँ हो।
होइन, कहाँ त्यस्तै। अब त्यो अब आफूलाई एकछिन अड फिल भयो कि अब यसो सोचेँ म, त्यहाँ अब एक घोट्दैन भन्ने नि मिलेन होइन।
एक बोतल दिएन भन्न नि मिलेन।
अनि त्यसपछि यसो सोचेँ, त्यहाँबाट अब एकछिन बस्छु लाग्छु म भनेर सोचिरहेको थिएँ होइन।
उम्,
अनि त्यसपछि अनि त्यो मेरो बर्थडे भएको साथीले चाहिँ आएर सिद्धान्त तँलाई बियर खान्छस् भनेर सोध्यो।
उम्, ए, ए,
अनि ढुक्क भयो, अनि ले नि त भनेर ले त भनेर लिएर आएर खायो।
अँ,
अनि त्यसपछि अगाडि बस्ने त्यो साथी अरूहरू पनि थियो, नर्वेजियनहरू थियो। अनि कुरा गर्दै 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 गयो। अनि कसरी आइस, के गरेर आइस भन्ने उनीहरूले आफैले सोधे क्या मलाई।
उम्,
अनि मैले एक्सप्लेन गर्दै गर्दै गएपछि त्यसपछि म पनि एउटा बियर खाली पेटमा खाथेँ, बियर झुमझुम झुमझुम भइसक्यो।
ए,
अब एकदम नेपालीहरूको त्यही त हो नि, अलिकति खाएपछि पुरै निस्किन्छ नि त।
अँ,
अलिक गफ निस्किँदै गएपछि उसले टक्क प्रोसेकोहरू लिएर आएको थियो कि, अनि प्रोसेको खान्छस्, यो ट्राई गर्नु कस्तो दामी छन्, खोइ हेरौँ त कस्तो रहेछ पछि होइन।
अँ,
त्यहाँ 4-5 प्याक खाएपछि म त्यसपछि जोली मोडमा आएँ नि त।
अँ, अँ,
त्यहाँ जोली मोडमा आएपछि त्यसपछि त्यो घरै आफ्नो लाग्न थाल्यो क्या मलाई, जसलाई पनि हाई हेलो सबलाई होइन त्यो गरेर। पछि त्यहाँ ककटेल आफैले बनाउँदैछ, सबले त खान्छस् भन्छ, यस why not भन्छु म खाएर होइन। मैले त्यहाँ लगभग त्यति झ्याप भएर आएँ कि म त्यहाँनिर विदाउट हुन्छ नि, मलाई थाहा भएन।
अँ,
तर मलाई चाहिँ त्यहाँनिर जस अनि भन्छ नि यहाँको कल्चरसँग नि रमाउनु पर्छ, उनीहरूसँग नि इन्ट्रेक्ट गर्नुपर्छ। मलाई चाहिँ म आउटसाइडर जस्तो फिलै भएन क्या मलाई चाहिँ कि।
उम्,
म आफै गएर बोलेँ बसेँ त्यहाँ। अब 8, 10, 15जना उसमा चाहिँ म एक्लै थिएँ नि त एउटा विदेशी भने, तर मलाई चाहिँ त्यहाँ विदेशी आउटसाइडर भनेर चाहिँ मलाई फिलै भएन क्या।
उम्,
अनि मैले चाहिँ अब उनीहरू डान्स सान्स गर्न थाले चाहिँ अब अलिकति बढी हुन्छ नि त उनीहरू, अनि उनीहरूको नि एउटा एउटा स्पेस छोडिदिनुपर्छ भनेर चाहिँ अनि म चाहिँ बाई भनेर सबैलाई बाई भनेर चाहिँ म निस्केँ त्यहाँ।
उम्, उम्। यिनीहरू यो विकेन्डहरूमा त अर्कै मान्छे हुन्छ नि फेरि है,
अँ
त्यही पनि
कम्प्लिटली अर्कै मान्छे क्या अब।
विकेन्ड आउनुपर्छ। अझै त्यो बेलुका बेलुका काम गरेर फर्किँदाखेरि दिक्कै लाग्ने, अब हप्ताभरि शान्त ओस्लोमा मान्छे छैन जस्तो लाग्थ्यो, शान्त स्वभावले सबजना आनन्दले बस्छ नि होइन, हल्ला सल्ला हुँदैन, मतलब बाहिर त्यस्तो केही पनि हुँदैन।
अँ,
विकेन्ड आउनुपर्छ, त्यो नाइट काम गरेर राति 12-1 बजे फर्किँदा यति दिक्क लाउँथ्यो, त्यो बसमा बसी नसक्नु हल्ला गर्छन्।
अँ, ए बोल्न आएर फेरि।
होइन उनीहरू यस्तो हो कि एकदम अब त्यो हुन्छ नि कहिले नबोल्ने, धेरै मान्छेसँग इन्ट्रेक्ट नगरेपछि अनि त्यो खाएपछि मान्छेलाई त आउँछ नि त, एनर्जाइज हुन्छ नि त, अनि यस्तो ब्लडहरू सर्कुलेट हुन्छ, त्यसपछि मान्छे एकदम हाइपरमा हुन्छ। अनि त्यो बेला मात्र हो बोल्ने उनीहरू।
उम्।
फेरि भोलिपल्ट त्यही मान्छेले देखेन
बोल त्यही त भने दाइ,
गर्छ बस्दिन्छ।
ए,
त्यही त यहाँको चाहिँ। तर रक्सी खाए पनि झगडा सगडा गर्ने त्यस्तो चाहिँ नहुने है यहाँतिर
होइन त्यस्तो हुँदैन यहाँ,
छैन है, कस्तो
चाहिँ।
होइन छैन छैन
शान्त छन् है यिनीहरू।
त्यही त।
यहाँ होइन। उनीहरू त्यति मैले देखेको चाहिँ झगडा कहिले पनि गर्दैन उनीहरू, किनकि उनीहरूको त्यो अपब्रिङिङ हुन्छ नि त्यस्तै पाराको छ क्या।
उम्, उम्,
जस्तै यो किन्डर गार्डन लेभलदेखि नै होइन, त्यो उनीहरूलाई चाहिँ अरूलाई पोक गर्ने
उम्,
हो।
अनि ऊ गर्ने यस्तो यस्तो सिकाएकै हुँदैन क्या उनीहरूलाई चाहिँ क्या।
उम्,
अनि उनीहरूलाई गल्ती र अनि उनीहरू जति हामी जस्तो नेपालमा जस्तो हाम्रो बच्चाहरू रिसाएर ऊ गऱ्यो भने रोएर तछाड मछाड गऱ्यो भने चाहिँ पाउँछ भन्ने छ नि त।
उम्,
यहाँ त चस्मा गरिराख, चुप लाएर बसिदिन्छ बरु।
गरिराख।
उनीहरू जति पिटे पनि, उनीहरूलाई हाने पनि बरु होइन, चुप लाएर बसिदिन्छ होइन, रियाक्ट नै गर्दैन क्या उनीहरू क्या। अनि त्यो भएपछि त ऊ आफ्नै मोडमा आउनु पऱ्यो नि, 2 घन्टा रोयो पनि, अनि त्यसपछि ए भोक लाग्छ के हुन्छ त्यसपछि, अनि चाहिने त उसलाई चाहियो नि त।
लेभलमा आउनु पऱ्यो नि होइन?
त्यही त, नेपालमा चाहिँ अलिकति ओभर केयर नै त भन्नु पर्ला नि होइन। अब आजकलको बच्चाहरू त झन्डै जिद्दी गरेरै जित्छ भन्ने थाहा भइसक्यो क्या। अब पहिला पहिला त पिटेर भयो नि तल आउँथ्यो, आजकल त नेपालमा खासै पिट्ने छैन।
होइन, हाम्रो नेपालमा फेरि त्यस्तै कल्चर छ नि त, त्यस्तै छ। अब त्यो किनकि अब मैले चाहिँ के लाग्छ भने म चाहिँ यहाँ र नेपाललाई चाहिँ कम्पेरिजनै गर्दिनँ क्या। नेपाल जस्तो छ नि त्यो ठाउँमा त्यो त्यस्तै ठिक छ क्या होइन।
हजुर, राम्रो हो हो।
अनि यो नर्वे चाहिँ नर्वेको ठाउँमा नर्वे ठिक छ क्या होइन।
हजुर
त्यही भएर चाहिँ म चाहिँ यसलाई चाहिँ गर्दिनँ कि यहाँभन्दा यो बेटर, योभन्दा त्यो, म चाहिँ कहिले पनि भन्दिनँ क्या, किनकि नेपालको सिनारियो नै अर्को छ नि त।
हजुर हजुर।
नेपालको सिनारियो अर्को छ, यहाँको सिनारियो अर्को छ। उनीहरू अब भनौँ न अब समहाउ हामी अझै कति कुराहरू लर्न गर्न बाँकी छ होइन, कति कुराहरू सिभिलाइज हुन बाँकी छ, धेरै कुराहरू हामी चाहिँ सिक्नु छ, यिनीहरूले पनि सिक्नु छ।
हो।
फेरि त्यो चाहिँ एउटा त्यो मान्छेसँग कसरी इन्टरेक्ट गर्ने, गेस्टलाई मान्छेसँग चाहिँ कसरी चाहिँ आतिथ्य चाहिँ कसरी गर्ने, कति कुराहरू चाहिँ उनीहरू हाम्रो लेभलमा आउनै सक्दैन क्या। धेरै कुराहरू छ क्या। हामीले जस्तो यिनीहरू र हामी कम्पेरिजन गऱ्यो भने होइन, यिनीहरूको कल्चर वाइज यिनीहरू ठिक होला, तर हाम्रो कल्चर वाइज हामी पनि राम्रै बवालै छ जस्तो लाग्छ है मलाई चाहिँ।
जस्तै सर्भिसको कुरामा या केही कुरा आयो भने चाहिँ नर्वेजियन।
जस्तो हेल्प कुरामा उनीहरू चाहिँ इन्डिभिजुअली जस्तो तिमी साथीभाइ भनौँ न, हामी चाहिँ कुनै कुनै बेला हामी 8-10 जना नै साथीभाइ भने पनि ल यसो गरेर चाहिँ ल म आज पे गर्छु नि त, तिमीहरू नेक्स्ट टाइम तिमीहरू पे गर्न त केटा हो भन्ने हुन्छ नि त।
हजुर हजुर।
उनीहरू त कहाँ सिधै पहिला आफ्नो पे गर्छ,
हुँदैन, त्यही आफ्नो के के खाएको
आफ्नो के के खाएको त्यहाँ पे गर्छ, अनि टक्क राखिदिन्छ, अनि त्यसपछि आफू आफूलाई पे गर नगर आफ्नो कुरो हो भनिदिन्छ।
त्यही त। यहाँ त अब उसमा पनि क्यासियरहरूले पनि सोध्छ नि त, एक सबै पे गर्छु भन्यो भने त दङ्ग पर्दो रहेछ भने त।
अँ अँ हो हो हो
त्यो साबुरामा खाना गएको हामी 4-5 जना थियो, साबुरामा खान गएको, सबै पे गर्छु एक्लै भने साँच्चै गर्छस्, यत्रो धेरै छ साँच्चै गर्छस् भनेर सोध्छ भने उनीहरूले।
ए
अँ गर्छ यिनीहरूले।
अनि क्यासियरहरूलाई अब सबैलाई कल्चरै त्यही भइसक्यो क्या, आफ्नो पे आफैले गर्ने, के के खाएको बिलै छुट्टै बनाइदिन्छ उनीहरूले ग्रुपमा आए पनि।
अँ, अर्डर पनि छोटो छोटै गर्ने, लाइन
अँ अँ
त्यही त
लाग्ने, अर्डर गर्ने होइन त?
उनीहरू जस इन्डिपेन्डेन्ट, हरेक कुरामा इन्डिपेन्डेन्ट छ।
त्यही त।
त्यो कुराले चाहिँ हामी चाहिँ हाम्रो जस्तो फ्यामिली बन्डिङहरू राम्रो छ नि त उनीहरूभन्दा, किनकि उनीहरू त अलिकति मन परेन न ऊ अलिकति सानो कुरा मात्र पनि उनीहरू सक्यो क्या, भोलिमा ल छुट्यौँ भन्ने चाहिँ सक्यो नि त।
त्यही त, सक्यो।
हाम्रो त एउटा त्यो समाज बोलाएर, सोसाइटी बोलाएर, सारा संसार गरेर हुन्छ नि, त्यो रीति तिथिबाट गरेर सात सात जन्म भन्छ नि, त्यो टाइपले हुन्छ नि, त्यो हाम्रो फ्यामिली बन्डिङ छुट्टै छ क्या, उनीहरूभन्दा डिफ्रेन्ट छ क्या।
अँ
उनीहरू त्यही भएर अमेज हुन्छ क्या हामी देखेर चाहिँ त्यो कुराहरूमा चाहिँ कति धेरै कुराहरू छ।
त्यही भएर डिभोर्स रेटहरू हेर्ने हो भने त नेपालमा त छँदै छैन भने नि हुन्छ
अँ
अँ
क्या यतातिरको हेरिकन त।
अँ
अब यहाँतिर सहिदिँदैनन् कसैले पनि, केही पनि सहँदैनन्। अब केही भनिदियो भने पनि, केही बोलिदियो भने पनि सिधै सकिहाल्यो, रिलेसनै सकियो।
अँ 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 उनीहरूको अब रिलेसनमा पनि पर्सनल स्पेस रे।
अँ।
अब हाम्रो त कहाँ रिलेसनमा हाम्रो पर्सनल स्पेस भने त बुढीले त आमामा पुरै होइन, कचौरा सचौरा के के बेलना सेलना के के हुन्छ सबले हान्छ नि त नि कहाँ त्यो।
तँलाई चाहियो पर्सनल स्पेस?
अब हाम्रो त ए यसले त पक्कै अरूसँग लागेको छ, त्यही भएर चाहिँ यसको सबै फोन चेक गर्नुपर्छ यहाँ त्यहाँ पुरै त्यो सिआइडी हुन्छ नि त त्यहाँनिर, स्पाई त जता गयो नि पुरै क्यामेरा क्यामेरा होइन साइड साइडमा।
यो काटिदिनु पर्ला है।
भाउजूले फेरि।
मेरो बुढीले बुझ्छ म लोयल छु।
अँ।
यो चाहिँ काटिदिनु क्या ल।
तर लास्ट चिल हुनुहुन्छ दिदी पनि, एकदमै रमाइलो क्या, दुईजनाको जोडी चाहिँ रब्ने बनाइदियो जोडी भने जस्तो क्या, पार्टीहरूमा आउँदा पनि।
होइन यस्तो हो मेरो, होइन मेरो बुढी चाहिँ कस्तो छ भने ऊ सोझो छ होइन, अलिकति काम डाउन छ, म चाहिँ अलिकति हाइपर छु होइन।
हजुर हजुर।
ठ्याक्क त्यो समहाउ त्यो लेखेकै हुने जस्तो लाग्छ है मलाई चाहिँ,
अँ, मिल्ने नै ठ्याक्कै त्यही हो।
हो,
किनकि एकजना चाहिँ अलिकति भयो भने एउटा आगो भयो भने एउटा पानी जस्तो हुन्छ नि, त्यो भएर पनि कम्बिनेसन मिलाए जस्तो लाग्छ मलाई चाहिँ, नत्र मलाई ट्रोल गर्न चाहिँ अलिक गाह्रो छ।
हुनुपर्छ भन्छन्। हजुर हजुर।
ए दिदीलाई चाहिँ कहिले भेट्नु भयो त है?
दिदीलाई मैले भेटेको चाहिँ 2000 कति 11मा होला, 10 11 11मा भेटेँ। हामी खास यस्तो भयो, हाम्रो चाहिँ हाम्रो घरबाट कुरा चलेको, अनि त्यसपछि चाहिँ हामी एक वर्ष चाहिँ समहाउ अब बुझ्नु पऱ्यो नि त।
हजुर हजुर। Seeing each other.
के अरे त्यसपछि चाहिँ हामी त्यही पनि भेटेर होइन, फिजिकल्ली होइन,
ए।
अनलाइन भेटेर चाहिँ हामी कुरासुरा गऱ्यौँ। अनि त्यसपछि एक वर्ष जति भयो कुरासुरा गऱ्यौँ, मन मिल्यो, सबै कुराहरू अब थाहा हुन्छ नि त, अब कतिको टोलरेट गर्न सक्छ।
हो।
अब मैले चाहिँ यस्तो हुन्छ, मलाई मात्र नभएर सबैलाई चाहिँ के लाग्छ भने चाहिँ, सबैलाई भन्न चाहिँ के मन लाग्छ भने कहिले पनि आफ्नो गुड साइड नदेखाऊ जस्तो लाग्छ क्या, पहिला आफ्नो ब्याड साइड देखाऊ जस्तो लाग्छ क्या। किनकि त्यो ब्याड साइड पहिल्यै देखाइदियो भने होइन उसलाई थाहा हुन्छ नि त। किनकि हामी कति रिलेसनसिपहरू चाहिँ कति ब्रेकडाउन हुने कारण चाहिँ त्यो जस्तो लाग्छ मलाई चाहिँ। किनकि मान्छेले सुरुमै आफ्नो गुड साइड मात्रै राम्रो गुड साइड मात्रै देखाउँछ, अनि त्यो आफ्नो एउटा त्यो ब्याड साइड हुन्छ नि, थाहा हुन्छ नि त, म यो कुराले मलाई ट्रिगर गर्छ, त्यो भन्न पो आउँदैन त। तर त्यो सर्ट त्यो एउटा कुनै टाइम आउँछ, कुनै एउटा फेज आउँछ, त्यसले ट्रिगर गर्दाखेरि रिसाइन्छ, के हुन्छ।
हो। हो।
अनि त्यो कुरा चाहिँ मलाई चाहिँ त्यो लाग्छ है, मलाई चाहिँ आफ्नो एउटा ब्याड साइड पहिले देखाइदिएपछि गुड साइड त अलवेज गुड साइड नि, त्यो एउटा ब्याड साइड देखाइदिएपछि ए हो रहेछ, यो जेन्युनली यो मान्छेले चाहिँ जेन्युनली चाहिँ मलाई सबै कुरा भनाइरहेछ।
त्यही त।
मैले चाहिँ भनिदिएँ बुढीलाई, म यस्तो गरेको थिएँ, उस्तो गरेको थिएँ, यहाँ गरेको थियो, त्यो गरेको थिएँ, सब बुढीलाई मैले क्लियर कट मैले सब भनेपछि चाहिँ अनि ल तिम्रो पनि भन्नु छ भने भन बुढी, मलाई बाल छैन होइन भनेर मैले सबै जस मिल्दै गयो, कुरा मिल्दै गयो, सोच मिल्दै गयो। अनि मलाई चाहिँ she is the right one I'm looking for भनेर जस्तो फिल भयो। त्यसपछि ल अब नि धेरै यताउति गर्नुहुन्न, अब चाहिँ सिधा त्यो टाँगाको जस्तो चाहिँ खटक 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 गर्दा हिँड्नुपर्छ भन्ने जस्तो फिल भयो। त्यसपछि ड्याङड्याङ बिहा गरिदिइहालेँ।
दाइले भने यो कुरा चाहिँ मलाई साह्रै मन पऱ्यो, किनभने अब सुरु सुरुमा राम्रो राम्रो मात्रै देखाइन्छ, अनि अब जस्तै मैले राम्रो मात्रै देखाएँ त उसको नजरमा त म त मेरो क्यारेक्टर त एकदमै राम्रो भइसक्यो नि त, अब यसले गल्ती नै गर्दैन भन्ने भइसक्यो क्या। अनि सानोतिनोले पनि धेरै ठुलो यो अब सोचाइ नै बदलिन सक्छ नि त, त्यही भएर रिलेसनसिपमा चाहिँ अलिकति धेरै प्रब्लम आउन सक्छ।
अनि धेरै त्यो कुराहरू फ्याक्टर मलाई चाहिँ लाग्छ है, किनकि त्यो कुराहरू एकदम इम्पोर्टेन्ट छ नि त। किनकि अब जहिले पनि यो मान्छे कहिले नरिसाउने मान्छे, मसँग हाँस्ने मान्छे, अनि एकैचोटि कहिले त ट्रिगर गर्छ नि त, मान्छे हो नि त।
त्यही त।
अनि झ्याप्प आउँदा गर्दाखेरि त मान्छे त सक्ड भयो नि त, यसको त यो पार्ट त देखेको थिएन मैले भनेपछि मान्छे सक्ड भयो नि त।
ल यस्तो पनि त्यही त, त्यही त।
अब मेरो बुढी र मेरो त्यही अनलाइनमा पनि कति झगडा पर्थ्यो नि त होइन, कति झगडा पर्थ्यो, आ मैले ल भनेर मैले ल होइन भने चाहिँ, तर एट the and उसले मेरो देख्यो नि त, ए यो मान्छे जति बोले पनि ऊ गरे पनि यो ऊ गरे पनि यो त यस्तो छ है, यसको त्यो होला नेचर होला, तर त्यस्तो मनको नराम्रो छैन, उसले पनि फिल गर्यो होला नि त। अनि त्यही भएर नि झन् अझै मलाई चाहिँ हुन्छ नि, अनि अब अलमोस्ट लाइक हाम्रो बिहा भएको नि 11-12 वर्ष हुन लाग्यो। त्यही भएर चाहिँ जस I'm the luckiest हुन लाग्छ है मलाई चाहिँ, ऊ भन्दा नि मलाई चाहिँ म चाहिँ लकिएस्ट। जस मलाई अहिलेसम्म चाहिँ म बुढीले मलाई एकदम टोलरेट गरेको छ अहिलेसम्म, अझै गर्दै जाउन् मेरो बुढीले।
हो, त्यो त हामी पनि देख्न सक्छौँ। टोलरेट गरेर। तर लास्ट रमाइलो हुन्छ। अब जोडी हेर्दाखेरि पनि जस्तै पार्टीहरूमा आइरहेको बेला पनि अब दाइ एकदमै रमाइलो गर्ने खालको हुनुहुन्छ नि त। अब त्यो सबै देखेर पनि दिदी पनि सँगै आएर नाचिदिनुहुन्छ, त्यो भने त एकदमै राम्रो बन्डिङ हो नि त। अब त्यो भने अब सर्ट टर्ममा बन्ने कुरा पनि होइन, धेरै वर्ष सँगै बसेर अब सबै एकअर्कालाई बुझिसकेपछि
त्यही।
अनि मलाई अनि कस्तो लाग्छ भने मलाई चाहिँ I feel blessed पनि लाग्छ क्या।
बन्ने बन्डिङ हो त्यो पनि।
मलाई मेरो कति कुराहरू, चाहनाहरू, इच्छाहरू होइन उसले पुरा गर्न दिन्छ क्या मलाई क्या। जस्तो म चाहिँ म एक एज अ हुन्छ नि, म एउटा म्युजिक लभर पनि हो क्या।
हजुर हजुर हजुर।
अनि म चाहिँ कन्सर्टहरूमा गइरहेको हुन्छु होइन। इभन मलाई कोल्ड प्लेको कन्सर्ट मलाई बुढीले नि ल जाऊ भनेर, मलाई चाहिँ मेरो one of the biggest dream थियो नि त कोल्ड प्लेकोमा। अब नर्वेमा हतपत आउँदै आउँदैन कुनै त्यो टप ब्यान्डहरू आउँदै आउँदैन होइन।
आउँदैन।
अनि कोल्ड प्ले जस्तो चाहिँ उहाँ रोमेनिया गएर 4-5 दिन यत्तिकै छोडिदिनु भने एउटा ट्रस्टको कुरो हो नि त होइन।
हो।
अनि जहाँ गए पनि जुन कन्सर्टमा जाने बुढीलाई थाहा छ कि मलाई यो मनपर्छ उसले, अनि त्यही भएर उसले चाहिँ जाऊ गर, रमाइलो गर, कहिले पनि उसले चाहिँ रोकटोक गर्दैन क्या होइन। ऊ बुढीलाई अब मेरो टाइपको म्युजिक नसुने पनि उसले चाहिँ प्रेज गर्छ कि मलाई, जाऊ गर आफ्नो इच्छा। मैले पनि भन्छु म बुढी म यस्तो मैले म भनेको समहाउ मलाई चाहिँ एकदम म्युजिक, मलाई म्युजिक चाहिँ एकदम म पहिल्यैदेखि सुन्थेँ क्या।
हजुर।
अनि नेपालमा पनि सुन्थेँ, अनि हामी त्यो गिगहरू पनि गइरहन्थ्यो भिरकुटी मण्डपमा होइन। अनि त्यो त्यहाँको अब मेटल फेस्टहरूमा पनि गएर हुन्थ्यो होइन। अनि त्यो अरू अरू कन्सर्टहरू पनि, जेनरल कन्सर्टहरू पनि गएर हुन्थ्यो।
ए मेटल फेस्टहरूमा जानुहुन्छ है?
दाइको
जान्थेँ नि मैले।
ए अर्को पोडकास्ट गर्नुपर्छ क्या।
इन्ट्रेस्टको कुरा आयो अब।
भृकुटी मण्डपको मेटल फेस्ट भन्ने बित्तिकै कुन कुन इयरतिर दाइ?
यो इयर भनौँ यार, त्यो जुन यो भूमि ब्यान्डहरू थियो नि त्यो बेला।
अँ अँ ओ, 2009, 9, 8, 9तिरको कुरा होला है त्यो त।
हो। त्यो भूमि ब्यान्डहरू यिनीहरू हुँदाखेरि चाहिँ यो
यो हाम्रो अन्तिम ग्रहण, कालो दिनहरूको जानुहुन्छ? ए दाइ, सही होला, सही होला।
त्यो जुन केटिएम रक्सको पालाको
अँ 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 सही हो।
जस त्यो बेला सुनिन्थ्यो, जान्थ्यो, साथीहरू थियो होइन। अनि हामी एभ्री गिग चाहिँ गएको हुन्थ्यो क्या। अनि
म नि भृकुटी मण्डपमा त्यो चार पाँचवटामा गएँ दाइ। लास्टै म चाहिँ फेरि त्यो के भन्ने, सानो फुचे फुचे टाइपको, अनि हेर्दाखेरि चाहिँ यसले के मेटल सुन्छ भने जस्तो लाग्थ्यो होइन। अनि म चाहिँ साथीहरूसँग जाने क्या, अनि साथीहरू चाहिँ त्यो अब कपाल लामो लामो भरेको अलिक जङ्की जङ्कीहरू होइन, अनि तिनीहरूले लान्थे। म चाहिँ त्यो त्यस्तो खतरा मेटल फ्यान त होइन, तर तिनीहरूको सङ्गत लगाएर तिनीहरूले सुन्ने भएको भएर चाहिँ अनि ल ल जाउँ जाउँ भनेर हल्का हिरो नि भइन्छ कि क्या भनेर पनि लाग्थ्यो होइन। अनि जाँदाखेरि त डरै लाग्ने दाइ, त्यो मान्छेहरू पनि त्यस्तै टाइपको आउने, गीत पनि त्यस्तै है, तर लास्टै रमाइलो हुन्थ्यो है।
मेरो एउटा दाइ हुनुहुन्थ्यो क्या, मेरो हेटौँडामा दाइ हुनुहुन्थ्यो। हेटौँडाको ब्यान्ड पनि थियो एउटा, कुन भन्ने त्यो मैले नाम बिर्सेँ एक्चुली होइन। अनि त्यहाँ एउटा मेरो दाइ हुनुहुन्थ्यो, कर्रामा थियो, ऊ पनि म्युजिसियन, गिटार सिटार बजाउने ब्यान्ड स्यान्ड थियो। अनि त्यो दाइले चाहिँ अब म त्यति बेला त्यस्तो हुन्छ नि एकदम नसुन्ने टाइप, अब त्यस्तो फ्यान चाहिँ होइन, तर हिपहप सिपहप चाहिँ सुनिरहेको हुन्थेँ होइन। अनि दाइले त्यो केटिएम रक्सको बुकहरू लिएर आइरहेको हुन्थ्यो कि, अनि यो यो हेर, यो यो हो भनेर मलाई देखाइरहन्थ्यो कि।
ए
अनि त्यसपछि मलाई दाइले चाहिँ इन्सपायर गरे हो त्यहाँबाट चाहिँ।
ए ए
अनि त्यसपछि चाहिँ अनि म काठमाडौँ साठमाडौँ आएपछि चाहिँ अनि त्यसपछि अलिअलि सुन्न थालेको थियो। अनि त्यसपछि मेरो एउटा भाइ थियो सौरभ भन्ने भाइ, अनि हाम्रो एउटा सरोज भन्ने, मेरो सरोज पौडेल त्यहीँ के अरे मैदेवीको थियो साथी। अनि ऊ चाहिँ एकदम हुन्छ नि हार्डकोर फ्यान के, एकदम हुन्छ नि त्यो गीत पनि गाइदिने के लिटरली के पुरै हेर पुरै।
ए
अनि साथी यो सुन, यो सुन, यो सुन, यो सुन। अनि हामी एभ्री टाइम हुन्छ नि भृकुटी मण्डपमा गएर चाहिँ जस्ट त्यो साथी त्यो हाम्रो त्यो सर्कल चाहिँ हामी एभ्री एभ्री विक चाहिँ जान्थ्यो कि हामी भृकुटी मण्डपमा। रमाइलो हुन्थ्यो त्यहाँनिर, सही मजा आउँथ्यो।
तिनीहरूको त्यो मलाई तिनीहरूको इन्टरभ्युजहरू यताउति पनि सुन्न दामी लाग्ने क्या, तिनीहरूको पर्सनालिटी नै अर्कै हुन्छ नि त, पर्सनालिटी नै त्यो अर्कै लेभलको हुन्छ क्या।
अँ।
होइन, मलाई अहिले कस्तो लाग्छ भने त्यो टाइम र अहिलेको त्यो म्युजिक, त्यो जुन मेटलको त्यो सिनारियो थियो नि, अहिलेको सिनारियो र त्यो बेलाको सिनारियो फरक छ क्या।
फरक छ।
त्यो बेला कस्तो भाइब थियो क्या त्यो बेला के होइन।
अँ अँ त्यो बेला
होइन, मैले जेन्युनली हेर्छु कि म फलो पनि गरेर हुन्छु नि त इन्स्टाग्राममा, अब अरूसम्म अहिले त सोसियल मिडियाहरू भइसक्यो नि त, धेरै भइसक्यो नि त, तर पहिलाको जस्तो छैन जस्तो लाग्छ क्या।
हजुर।
छैन। पहिला पहिला त्यो के भन्छ, कपाल लामो पाल्यो कि काटिदिन्थ्यो दाइ, तिनीहरूलाई कम गाह्रो थियो अन्डरग्राउन्ड गर्नलाई।
अँ ला,
त्यही त।
त्यो पुलिसहरूले त होइन त्यो
पुलिसले नि त्यही भने, त्यो चाहिँ लास्टै नराम्रो गरे हो क्या। अब आफ्नो पर्सनालिटी त आफूले डिसाइड गर्न पाउनु पऱ्यो नि त होइन। पुलिसले बाटोमा समातेर कपालै काटिदिँदा कपालले त गुन्डा बनाउँदैन नि त कसैलाई।
त्यही त, त्यही त,
अँ त्यो उसमा पनि भृकुटी मण्डपमा पनि एकचोटि त पुलिस आएर बन्दै गरेको छ नि, बन्दै गयो।
धेरैचोटि है, एकचोटि मात्रै, धेरैचोटि धेरैचोटि गरेछ।
म एकचोटि जाँदा लाउड म्युजिक भयो भने भनिदिने अनि
अनि प्रायः जसो त्यो कन्सर्टहरू हुने बेला होइन, मेटल फेस्टहरू हुने बेला चाहिँ कन्सर्टहरू चाहिँ उसमा हुन्थ्यो क्या, महेन्द्र पुलिस क्लबमा हुन्थ्यो क्या।
अँ अँ
अनि त्यहाँ भएपछि त अब केही लफडै हुँदैन नि त। जस्तो अब समहाउ जस्तो हिपहप भनेको छुट्टै छ नि त
अँ
हजुर।
क्याटेगोरी, अनि मेटल भनेको चाहिँ कस्तो हुन्छ नि, मान्छे चाहिँ अब खाएर अब जस्ट एटलिस्ट त्यो म्युजिकलाई लिन्छ क्या मान्छेले, त्यो एउटा समहाउ ताण्डव चढाएको हुन्छ नि एउटा त्यो मेटल, त्यो पुरै गुजबम आउँछ नि त, पुरै नसा नसा ऊ भए जस्तो। अनि अलिअलि त त्यो बेला त अब यङ ब्लड हुन्छ, चट्ट चट्ट खाइन्छ नि त, खुकुरम सुकुरम होइन, टक्क कोक सोक हाल्नु।
अँ
हाम्रो त पुरै त्यो पेप्सीको बोतलमा यति पेप्सी हाफ फुल त्यो लिएर जान्थ्यो, पेप्सी लिएर जान्थ्यो कि हामीले।
ए ए ए
जस रमाइलो हुन्थ्यो त्यो बेलाको, रमाइलो लाग्छ मलाई चाहिँ। अनि हामी जस उता म चाहिँ अनि त्यसपछि मलाई चाहिँ सबैभन्दा बेस्ट प्लेस लाग्ने अहिले पनि नबिर्सिने ठाउँ भनेको चाहिँ रेगे बार हो क्या।
ए ए
रेगे त्यो हाम्रो कबेब दाईहरू आउँथ्यो नि त है, त्यहाँ चाहिँ लास्ट बल भाइब हुन्थ्यो क्या। अहिले पनि राम्रै छ अरे त्यहाँ, ठुलै छ क्या अरे होइन। अहिले पनि मलाई त थाहा छैन, अब मलाई कति धेरै वर्ष भइसक्यो होइन, अहिले त थाहा छैन। तर त्यो बेला पनि रेगे भने चाहिँ वान अफ the मेरो बेस्ट बार हो क्या। म जहिले पनि ह्याङ आउट गर्न जाने भनेको रेगेमा हो क्या, सही रमाइलो लाग्थ्यो यार मलाई। स्टिल मलाई हुन्छ नि, म नेपाल गयो भने चाहिँ एकचोटि फेरि म चाहिँ त्यहाँ रेगेमा गएर चाहिँ फेरि एकचोटि रमाइलो गर्न मन लागेको छ कि त्यहाँनिर।
अहिले त त्यो रक सिन धानेको भनेकै कबेबले नै होला।
कबेब छ, ऊहरू छ, उयो स्याडोजहरू छ,
मुक्तिहरू है अलिअलि छन् त छन्,
मुक्ति दाईहरू पनि अब बुढा बुढा भइसक्यो होइन, अब त्यति पहिला जस्तो
छैन है।
हाम्रो त्यो के अरे रबिन दाई के त लेजेन्ड
लेजेन्डै।
त्यो त यार मैले कसम यार, लिटरली मैले त आँसु खसालेँ यार।
है, त्यही भएन
त्यो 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 उसको त्यो मान्छे भयो भने चाहिँ त्यस्तो पर्सनालिटी हुनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ कि।
है
यस्तो मान्छे हेर्दा पुरै होइन, त्यो राक्षस जस्तो भए पनि होइन, मन भनेको छ नि त्यो लास्टै के त्यो कमलो हुन्छ नि त्यो त्यो मान्छेको।
है
त्यही भएर भन्छ नि, don't judge book by its cover होइन।
A book
अनि त्यो भएर त्यो चाहिँ एउटा लिभिङ लेजेन्ड मलाई हुन्छ नि, त्यो दाइ चाहिँ एकदम लेजेन्डै लाग्छ क्या। किनकि उसले जस्तो कन्सर्न भए पनि ए केटा अलिकति पर जा, अलिकति त जा भन्ने बित्तिकै चाहिँ सबैजना कति हुन्छ नि मान्ने नि त, त्यो रेस्पेक्ट हो नि त यार।
अँ अँ ए हो
ल केटा अलिकति बाहिर जा त, ए पुलिस दाइहरू हाम्रो भाइहरूलाई के पनि नगर्दा अलिकति पछाडि जा भन्ने बित्तिकै त्यो दाइले भन्ने बित्तिकै होइन सब जान्थ्यो कि, अरूले भनेको मान्थेन नि त।
अँ अँ मान्थेन अब
त्यो अब त्यत्रो त्यो दरबारमार्गमा त्यत्रो फेस्टिभल हुँदाखेरि उता जा भन्ने बित्तिकै जाने, जे गर्दा नि आउने।
त्यही।
फेरि उसको त्यो पर्सनालिटी पनि बवाल थियो क्या होला।
अर्कै टाइपको थियो है त। फेरि त्यो टी सर्ट नलाउने क्या होइन, माथि चाहिँ उनी हुने।
अनि अब ड्रिङ्क रेस्पोन्सिबली भन्ने होइन, अनि चट्ट त्यो प्लास्टिकमा भित्र अब अल्कोहल राखेर अनि टक्क खाएर टक्क अनि चट्ट त्यो झोलामा के नदेखोस् अरूले भनेर सही होइन।
ए
त्यो होइन एउटा म होइन मलाई अनि मलाई चाहिँ यहाँ त्यही भाइब आउँछ क्या भाइ। म चाहिँ 2 इयर्स भयो यहाँनिर टन्स अफ रकमा जान्छु क्या, मलाई होइन त्यही भाइब्स आउँछ क्या मलाई चाहिँ होइन।
ए अँ
म त्यही भाइब्सले म यो इयर पनि जाँदैछु क्या। ग्रिन डे आउँदैछ, म्युज आउँदैछ होइन, अनि मेगाडेथहरू पनि आउँदैछ।
ओके।
ए मेगाडेथ आउँदैछ हो। ए
अनि के अरे म हरेक, किनकि मैले फर्स्ट एकचोटि हेरेँ पहिला गन्स एन्ड रोजेस हेरेँ होइन, अनि त्यसपछि लास्ट इयर उयो मेटालिका हेरेँ।
मेटालिका आएको थियो लास्ट इयर।
अनि फर्स्टमा गन्स एन्ड रोजेस हेर्दाखेरि चाहिँ मेरो सबैभन्दा मिस गरेको कुरा चाहिँ मेरो बिग अपर्च्युनिटी मिस गरेँ भने चाहिँ प्यान्टेरा हेर्न पाएन कि।
ए म थिएँ नि दाइ त्यो बेला।
प्यान्टेरा।
हो प्यान्टेरा हेऱ्यो?
अँ हेरेँ दाइ प्यान्टेरा हेरेँ त्योभन्दा अगाडिको।
ए म होइन फेरि कस्तो अनलक्की भएको। अर्को कुरा चाहिँ के हो भने चाहिँ तिम्रो यो यहीँ स्पेक्ट्रममा अस्ति आएको थियो नि त जनवरीमा, त्यही बेला पनि मेरो मिस भयो क्या।
ए अँ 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 ए ए
मैले एउटा साथी एउटा भाइलाई मैले जाउँ भनेर भनेको थिएँ, हुन्छ काट्नु भनेर भनेको थिएँ होइन, मैले काट्छु भनेको बिर्सेछु क्या। अनि पछि हेरेको त एक हप्तापछि हेरेको त सोल्ड आउट पुरै।
ए अहिलेदेखि ल जस्तै फेस्टिभल सकिने बित्तिकै अर्को
अँ 25।
अँ
सालको लागि सुरु हुन्छ अरे होइन
अँ
अँ अँ अँ अँ
टिकट त? बाबा त्यो त
भोलिपल्टै
अनि होइन
अति वाइल्ड हो नि।
सुरु हुन्छ।
अनि तर मैले चाहिँ एउटा जस्तो जस्तो म्युजिक लभरहरू छ होइन, जस्तो यस्तै यो फेस्टहरू हेर्न मन लाग्छ भने चाहिँ त्यो एउटा लिङ्क हुन्छ क्या, फ्री भिल्ली भनेको चाहिँ भोलिन्टियर हुन्छ क्या।
भलन्टियर।
अँ
त्यो भोलिन्टियरमा मैले चाहिँ लास्ट इयर पनि त्यही गरेँ हो कि, म त्यो कन्सर्ट हेर्नलाई भएर पनि होइन दुईवटा सिफ्ट गर्नुपर्छ, 4 दिनको कन्सर्ट हेर्न पाइन्छ क्या।
अच्छा।
अनि त्यसमा चाहिँ फ्री बिल्ली भने चाहिँ भोलिन्टियर पैसा पाउँदैन, तर दुईवटा सिफ्ट चाहिँ कम्पलसरी गर्नुपर्छ। मैले यो इयर पनि त्यही गर्दैछु क्या, दुईवटा सिफ्ट गर्छु अनि 4 दिनको कन्सर्ट हेर्छु क्या मैले।
मैले लास्ट इयर त्यही फ्री भिलीमै गरेको थिएँ होइन, तर त्यो मेरो काममा नमिल्ने भएको भएर चाहिँ जानु पाइनँ क्या। तर त्योभन्दा 2 वर्ष अगाडिको 2 वर्ष नै चाहिँ कामै गर्दै हो क्या।
ए अँ
आइरन मेडेन आएको थियो नि त, अनि फर्स्ट मेरो त आएको कति 7-8 महिना कति मात्र भएको थियो आइरन मेडेनको कन्सर्ट क्या। अब त्यो फेरि आइरन मेडेनको अब प्यान्टेराहरूको त मैले फुल एल्बमहरू यताउति सुनेको छैन, आइरन मेडेनको चाहिँ फुल एल्बम सुने हो क्या मैले पुरै क्या मजाले नै क्या। तर त्यस्तो बिग फ्यान पनि होइन क्या फेरि, तर म बवाल बवाल छ।
अँ अनि फेरि तिनीहरूको बवाल बवाल छ नि त गीतहरू।
अनि ल आइरन मेडेन मेरो अगाडि, तर हुन त लास्टै बुढो बुढो भइसकेको थियो, तर यस्तो खतरा कन्सर्ट गऱ्यो तिनीहरूले, एकदम एनर्जी त्यही लेभलको थियो, कस्तो मजा आयो क्या।
अँ के छ यो इयरको प्लान
दाइहरूले
जाऊँ न दाइ, ल मेगाडेथ अँ जाउँ, गइदिउँ
हो?
त्यही त्यसै जानु म नि गइदिन्छु।
ल, फ्री भिलीमा गइदिउँ दाइ क्या, मलाई त लास्टै रमाइलो लाग्छ।
फ्री भिल्लीमा तर फेरि ए तिमीहरूको अब टाइम डेडलाइन सकिसक्यो
सकिसक्यो हो।
ए हो।
त्यसको, किनकि त्यो एउटा सर्टेन अगाडि नै मैले त म त त्यहाँ ऊ नै छु क्या, मैले त मेम्बरसिप ऊ भरेको छु होइन। अनि मलाई सबै मेलहरू आउँछ, अनि मैले त्यो ठ्याक्क यो ल अनि हामीलाई चाहिँ
ए
ओके।
प्रायोरिटीमा राख्छ क्या, अनि त्यो पठाइदिइहाल्छ।
ए
अनि मैले त्यसमा चाहिँ झाकझुज लाएर म चाहिँ ट्याक ट्याक वेटिङ लिस्टमा, अनि मेरो त्यो सिफ्टहरू पनि एप्रुभ भइसक्यो।
ए ओके।
अनि म चाहिँ बिहानको 10:30को सिफ्टदेखि 6:30 बजीसम्म छ, 10:30को त्यो सिफ्ट सकाएर चाहिँ अनि कन्सर्ट हेर्छु क्या आनन्दले चिलमा।
तर एकचोटि इमेल चाहिँ गर्नु पर्ला है, ट्राई गर्नु पर्ला,
त्यही त।
तर मिल्छ होला, इमेल गऱ्यो भने चाहिँ मिल्छ होला, किनकि त्यहाँनिर उनीहरूलाई कति चाहिन्छ कति चाहिन्छ कि
मिल्न सक्छ।
त्यही त, त्यत्रो भिड हुन्छ।
मान्छे त्यहाँनिर। अनि फ्री बिल्ली भनेको चाहिँ तिम्रो अब पैसा विदाउट पैसा हो होइन, उनीहरूले त त्यस्तो मान्छेलाई त झन् welcome गर्छ क्या।
अँ अँ।
एक्स्ट्रा मान्छे त हो नि, उनीहरूलाई जति आयो नि फरक पर्दैन।
त्यही त।
अब मेरो चाहिँ एउटा अर्को बिगेस्ट ड्रिम चाहिँ यो इयर पुरा हुन्छ, एसिडिसी जाँदैछु।
ए
कता?
एसिडिसी पनि आएको थियो होइन दाइ यहाँ?
एसिडिसी आइरहेको हुन्छ
एसिडिसी।
त्यो आइरन मेडेनसँग मैले एसिडिसी पनि सुने जस्तो लाग्छ।
तर होला, तर आइरन मेडन चाहिँ प्रायः जसो आइरहेको हुन्छ, मेगाडेथ आइरन मेडनहरू चाहिँ आइरहेको हुन्छ यहाँ।
ए एसिडिसी चाहिँ कहाँ दाइ?
एसिडिसी यहीँ बिआरकेमा हो।
ए यहीँ
ए, यहीँ आउँदैछ?
म तिमीहरूलाई उ गर्छु, तिमीहरू इन्ट्रेस्टेड छ भने चाहिँ म
ए हो र? ए अँ,
छोड दाइ, एसिडिसी त जाने हो दाइ, अरू कुनै नगए नि, पैसै तिरेर भयो नि त्यो त।
किन होइन, किन त्यहाँनिर त्यहाँ पैसा तिर्नु पर्दैन होला मेरो विचारमा, काम गर्ने हिसाबले जाउँला नि त।
ए ल हुन्छ दाइ।
किनकि हामीलाई त के छ र यार, हामी त चिल पार्टी हो, हामीलाई त कन्समार्ग हामीलाई के गर्नु छ र होइन।
त्यही त।
ए
हामी मजाले जाने हो, के अरे काम पनि गरिदिने, त्यसपछि चट्ट आफ्नो सिफ्ट सकेपछि मजाले इन्जोय गरिदिने हो।
अँ अँ, त्यही।
दाइहरूले नि ल्याउनु पऱ्यो क्या यसो नेपालबाट आर्टिस्ट र अब चल्दो बल्दो भने कि तपाईँहरू यो ऊ धेरै आयो क्या दाइ, लोकदोरीवाला मात्रै धेरै आयो क्या।
यस्तो होइन, यस्तो हो। अब लोकदोरी भन्दा पनि कस्तो हुन्छ भने चाहिँ यहाँनिर चाहिँ होइन, मैले पनि त्यो मार्का बुझ्छु क्या, त्यो चाहिँ जेन्युन कुरा हो होइन। किनकि मैले फेरि अब त्यो यो भन्दाखेरि नै त्यो म्युजिकलाई डिसरेस्पेक्ट गरे होइन, होइन सबैको आफ्नो एउटा चोइस हुन्छ होइन।
चोइस हुन्छ।
अब हाम्रो पनि एउटा चोइस, सर्टेन चोइस हुनसक्छ नि त।
हजुर,
अनि त्यसलाई चाहिँ अब जस्तो अब मैले ट्राई पनि गरेँ हो एकचोटि, त्यो ऊहरू के अरे नितेशसँग कुरा गरे, नितेशको कुरा गरे हो होइन।
जङ्क।
उनीहरूको चाहिँ एकदम यहाँनिर चाहिँ नर्वेमा ल्याउन चाहिँ एकदमै महँगो पर्ने रहेछ क्या। अनि तिम्रो डाइरेक्ट नेपालबाट ल्याउन चाहिँ एकदमै कस्टली पर्छ क्या।
अनि त्यति टिकट प्राइस यहाँ राख्ने पनि स्वाभाविक हुँदैन क्या फेरि।
अनि कस्तो हुन्छ भने अनि यहाँ डिस्ट्रिब्युटरहरूले पनि कस्तो गरिदिन्छ भने गेम खेलिदिन्छ क्या होइन। अनि अब किनकि हाम्रो त्यति धेरै क्राउड पनि छैन नि त होइन, त्यति धेरै क्राउड छैन।
हो।
उनीहरूले हामीलाई चाहिँ ए ल यति तिमीहरू यतिमा लग्छ नि त सर्टेन अमाउन्ट, किनकि अब हामीलाई अनेस्टली भनौँ मलाई फाइदा खानु छैन क्या म्युजिकमा चाहिँ होइन, मलाई फाइदा खानु छैन। त्यो फाइदा नि कति चाहिँ हुन्छ र भने क्या,
त्यही त
त्यही।
तिम्रो हलको कति महँगो छ यहाँ होइन, हल कति महँगो छ, त्यसपछि अनि मान्छे जुटाउनु पऱ्यो, अनि त्यो चोइस त्यो गीत त्यसको गीतहरू सुन्ने मान्छेहरू जमघट गरिदिनु पऱ्यो।
हो। सुन्ने
तर हामी चाहिँ यो समरमा चाहिँ सकेसम्म चाहिँ हामी एउटा इभेन्ट चाहिँ हाम्रो एउटा इभेन्ट चाहिँ हुनसक्छ, हाम्रो बतासे नाइट्स भन्ने एउटा इभेन्ट चाहिँ हुनसक्छ।
ए
त्यो दाइहरू
हाम्रो के अरे
बतासे ब्रदर्स कि के समथिङ भन्ने। ए
के हो दाइ त्यो?
त्यो सिङ्गरै अस्ति नै फुटबलमा पनि आउनुभएको थियो उहाँ होइन?
ए हो र?
यहीँ के अरे पुरा मतलब गाउँदै हिँड्ने खालको, ट्राभल गर्ने खालको मान्छे हुनुहुँदो रहेछ।
ए हो, ए
इन्ट्रेस्टिङ क्यारेक्टर हुनुहुन्छ उहाँ पनि।
मैले झ्याप्पै नाम बिर्सेँ होइन, मलाई गाली गर्ला होइन, तर चाहिँ म भर्खरै म हेरिहाल्छु, मैले बिर्सेँ क्या नाम।
मलाई चाहिँ सागर दाइले देखाउनु भएको थियो उहाँको भिडियोहरू चाहिँ। हजुरहरू बस्नु भएको रहेछ नि त होइन?
ए राजीव त्रिपाठी, सरी राजीव त्रिपाठी हो कि उसको नाम चाहिँ।
हाम्रो टाइम कति भएको छ?
मैले अघि नै भन्न लाग्थेँ दाइ, के अरे त्यहाँ त सक्यो नि त 30 मिनट त।
त्यो म फोनले खिचिरहेको छु, ठिकै छ।
त्यो ठिकै छ, त्यसो भए त त्यही कट गरौँ न। टाइम अब 10 मिनट छ।
आज यो 2 घन्टाको लिएको थियौँ, 1 घन्टाको मात्रै बुक भयो रहेछ कि, त्यही भएर।
खासमा 3 घन्टाको हुन्थ्यो हाम्रो रेगुलर, आज जुध्यो भनेर 1 घन्टा राख्दैछ।
अँ
के भएन के भएन।
दाइ पार्ट 2 पनि गर्नु पर्ला दाइ।
अब दाइसँग त्यही यस्तो राम्रो गएर भइरहेको थियो।
ए तर
अहिले कहानी त लाइक हुन्छ नि, स्टोरीहरू चाहिँ यहाँ आएर पनि धेरै कुराहरू गरियो। जस्तो म्युजिक म चाहिँ जस्तो मलाई होइन नेपालमा त्यो सुन्ने कुराहरू यहाँ आएर देख्दाखेरि चाहिँ होइन म त्यो हुन्छ नि, म चाहिँ अमेज हुन्थेँ क्या। यसो हेरेँ फर्स्ट टाइम यहाँ नर्वे छिर्दाखेरि, यसो हेर्दाखेरि फर्स्ट टाइम क्लिनिङ काम गर्न जाँदाखेरि चाहिँ होइन यसो हेरेको होइन रेड हट चिली पेपर्सको ब्यानर देखेँ क्या त्यहाँनिर क्या।
ए
ओ काम छोडिदिउँ क्या हो भने काम छोडिदिउँ क्या जस्तो भएर अब भर्खर आएको कहाँ पैसा सैसा हुन्थ्यो त होइन। आफू मन उ गरी गरी काम गरेँ होइन। अनि त्यसपछि नेक्स्ट इयर हो क्या अरे एमिनेम आयो। त्यसपछि
ओके।
ए
एमिनेम आएपछि त सुरुमै गएर डङ्का ड्याङ अनलाइनमा ढ्याक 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 टिकट ड्याङ हानिहाल्यो। त्यहाँ गएँ। त्यो बेला मैले भ्लग पनि बनाएको थिएँ, तर त्यो क्यामेराको त्यो सबै त्यो ऊ नै उड्यो क्या, मेमोरी नै उड्यो क्या।
ए ए
अनि म चाहिँ फेरि ठ्याक्क कति मैले त्यो बेला 2300 तिरेको क्या क्रोनर।
हो
अनि म सेकेन्ड रोमा थिएँ क्या, मजाले आनन्दले मजाले हेर्न पाएँ होइन।
ए
त्यो चाहिँ लास्ट त्यो मोमेन्ट। अनि 50 सेन्ट हेर्न पाएँ। अनि त्यसपछि एकन सुन्थेँ, एकन हेर्न पाएँ होइन।
ए
अनि जस ब्रायन एडम्स के अरे नेपालमा त्यत्रो उ भएको थियो होइन, त्यहाँ हेर्न पाएन, यहाँ आएर हेर्न पाएँ होइन।
अँ अँ
अनि जस रमाइलो भयो अल हुन्छ नि। अनि त्यसपछि Coldplay one of the biggest dream होइन, गएर रोमेनियामा हेर्न पायो। जस मैले चाहिँ बिस्तारै बिस्तारै हुन्छ नि मैले हेर्दैछु आफूलाई आफ्नो ड्रिमहरू चाहिँ मलाई चाहिँ म्युजिक आफूले हेर्न नसुनेको कुराहरू टिभीमा देखेको कुरा यहाँ प्रत्यक्ष आउँदा why not लाग्छ क्या मलाई क्या।
पुरा हुँदै।
त्यो it's not about price क्या, होइन। त्यो चाहिँ त्यो त मलाई यार तिमीले सुनिरहेको चिजलाई आँखा अगाडि देख्न पाउँदाको त्यसको त्यो भाइब्स नै छुट्टै हुन्छ नि यार।
One time experience. हो हो।
तर दाइ, नेपालमा त्यो तपाईँलाई साइलेन्स फेस्टिभल भन्ने थाहा थियो? त्यो जावलाखेलमा गर्थ्यो नि।
साइलेन्स फेस्टिभल, त्यो साइलेन्स फेस्टिभल त्यो मेरो साथीले नै गरे हो। यो ऊ अहिले युकेमा छ, फ्लावर पावर भन्ने एउटा साथी छ, भुवन हो क्या उसको नाम चाहिँ, हेटौँडाको हो होइन।
ए ए
अनि उनीहरूले नै सुरु गरे हो क्या त्यो।
त्यो उसको के अरे, अन्डर साइडको के अरे, कस्तो नाम बिर्सेँ मैले त्यो मान्छेको।
त्यो म्यानेजर हो ऊ, त्यो अभिषेक केसी,
अभिषेक होइन, अर्को छ नि दाइ।
विक्रान्त दाई, विक्रान्त दाई।
विक्रान्त, विक्रान्त श्रेष्ठ। उहाँ हो अरे नि त, होइन त मेन चाहिँ त्यो।
उनीहरू टिमै हो उनीहरू त्यो। अनि होइन, उनीहरू जस्तो उनीहरूले चाहिँ नेपाललाई मेटलमा चाहिँ नेक्स्ट लेभलमा चिनाएको हो त्यो चाहिँ होइन, वर्ल्ड वाइडै चिनाएको उनीहरूले नै हो क्या।
तिनीहरूले जे होस् खतरा गऱ्यो नि दाइ त्यो। नेक्स्ट त्यही भने।
अनि प्लस अभिषेक केसी हो क्या। जस्तो यिनीहरू फर्म भयो नि जुन तिम्रो भूमि ब्यान्डबाट यिनीहरू, अब जस्तो अभिषेक केसी पनि लस्ट अब्लिभियन ब्यान्ड भन्नेमा थियो होइन। यिनीहरू सबै उ गर्दै जाँदाखेरि अनि यिनीहरू छुट्टै, अझ तिम्रो त भूमिको अझ एउटा त्यो बवाल गिटारिस्ट थियो क्या, अनिल धिताल भन्ने।
अनिल धिताल।
अनि ऊ पनि कडा थियो। अनि यिनीहरू छुट्टिँदै छुट्टिँदै गएपछि त्यहाँको त्यो पाण्डु भन्ने एकजना भूमिको, अनि तिम्रो अनि यिनीहरूको त्यो ब्यान्ड कम्पिटिसनको लागि तिम्रो जुन रोहित शाक्य छ नि त, त्यो रोहित शाक्य अनि त्यो यिनीहरूको ब्यान्ड थियो जिन्दाबाद, जिन्दाबाद यिनीहरू।
जिन्दाबाद।
अनि त्यो युकेमा त्यो वर्ल्ड ब्यान्ड कम्पिटिसन समथिङ के थियो यहाँनिर, मेटल ब्यान्ड कम्पिटिसन थियो। अनि त्यसको लागि यिनीहरू महेन्द्र पुलिसमा चाहिँ यिनीहरूको त्यसपछि त्यहाँ ऊ भयो, त्यहाँ फेस्टिभल ऊ भयो, यिनीहरू कम्पिटिसन भयो। अनि इक्वल्स यिनीहरू मर्ज भएको हो नि त त्यो बेला। अनि त्यो अभिषेक केसीहरू यिनीहरू इक्वल्स भएर चाहिँ अनि त्यहाँ गएर अनि यिनीहरूले world band competition I think जितेको होइन, फोर्थ भएको कि कति समथिङ के भयो,
जितेकै हो, जितेको भने जसलाई त्यो कुन चाहिँमा टपमै परेको थियो कि
त्यो टप फोरमा
ए हो र?
अब अरूमा सायद अरूमा होला के अरे, अन्डर साइडले कुन चाहिँ एउटा कम्पिटिसन चाहिँ जितेकै थियो कि।
हो।
त्यो चाहिँ रिसेन्ट हो दाइले भन्नुभयो चाहिँ अलि अलि अगाडि हो।
इक्वल्स हो के त्यो चाहिँ, इक्वल्स हो के त्यो चाहिँ, इक्वल्स भएर गएको हो क्या तिनीहरू त्यो बेला।
ए ए ए
अनि त्यहाँबाट चाहिँ रिकगनाइज भएको हो कि उनीहरू, त्यहाँबाट वर्ल्ड वाइडै रिकगनाइज भयो।
ए ओके। ए
अनि त्यसपछि अनि पछि फेरि नाम चेन्ज गरे हो नि त यिनीहरूले अन्डर साइड भनेर।
ए ओके, अन्डर साइड भएपछिको कुरा मैले चिने चाहिँ, त्योभन्दा अगाडि त मैले चिन्दैन थिएँ।
उनीहरू अन्डर साइड त धेरै पछि हो, अगाडि त तिनीहरूको त पहिल्यै धेरै उस फेजहरू थियो कि उनीहरूको।
यिनीहरू फेरि एउटै मान्छे चारवटा ब्यान्डमा बजाएर हुन्थ्यो अनि नाम ब्यान्डको।
ए ओके।
अनि जस्तो अनि त्यो अभिषेक आएपछि होइन, मलाई चाहिँ कस्तो लाग्छ भने अभिषेक भनेको चाहिँ नेक्स्ट लेभलको भोकलिस्ट लाग्छ क्या मलाई, सेम लाइक यो चेस्टर जस्तो लाग्छ क्या, खत्रै छ क्या त्यो होइन। म त्यो उ गरे होइन कि होइन,
हो।
बवालै छ क्या त्यसको त्यो हुन्छ नि, त्यो पन्च हुन्छ नि, त्यो भोइसमा त्यो यस्तो त्यो पावर छ नि त्यो होइन, लास्ट नेक्स्ट लेभलको लाग्छ क्या मलाई चाहिँ। म चाहिँ एकदम मान्छु। अनि यहाँ पनि आएको थियो नि त उनीहरू अन्डर साइड, हामी अन्डर साइड पनि हेरेको।
ए हो र?
अँ ए त्यो चाहिँ सुनेको थिएँ मैले, अन्डर साइड आएको थियो अरे।
ए हो र? कुन इयरमा दाइ?
मैले एक्चुअली त्यो डेट चाहिँ थाहा भएन।
यिनीहरूले ए नर्वेमा नै छुट्टै ए हो र?
यिनीहरू अर्को एउटा ठुलो ब्यान्डसँग यहाँ मेटल कन्सर्ट के अरे कन्सर्ट भएको थियो, त्यहाँ कति 3-4वटा ब्यान्ड थियो, नर्वेको पनि एउटा दुइटा थियो।
ए
अनि एउटा यिनीहरूको त्यो नाम चाहिँ याद भएन। त्यो बेला हामी सबै 30-40जना गएको थियौँ हामी त्यो बेला यहाँबाट।
ए
अनि रमाइलो भएको थियो त्यो बेला।
अलि अगाडि नै होला है दाइ?
तिमी आउनुभन्दा अगाडि हो त्यो बेला, सुरेन्द्रहरू गएको थियो, तपाईँलेहरू,
अगाडि नै होला। ए ए
रमाइलो भएको थियो त्यो बेला।
त्यही त, नेपाली ब्यान्ड यहाँ आउनु भने त ठुलै कुरा हो नि।
तर उनीहरू त इन्टरनेसनल हो नि त, अरू पनि सुन्ने छन् नि त, नेपालकै लागि भनेर आएको होइन नि त खासमा त।
अँ छन् छन् छन्।
उनीहरूको आफ्नै त्यो ब्यान्डको ऊहरू त्यो कनेक्सनहरू भएर चाहिँ अनि त्यसपछि आयो उनीहरूले जर्मनी सर्मनी कता थुप्रो, त्यो बेला युरोप टुर हान्यो उनीहरूले,
त्यही त त्यही त।
ए
बल हानेको थियो त्यहाँ। यहाँ पनि जस तिनीहरूको हेरेर चाहिँ है हुन्छ नि,
नेपालको।
प्राउड टु बी नेपाली भयो एकछिन भयो क्या त्यो। अनि तिनीहरूले भन्यो, उनीहरूको स्लोगन पनि छ नि, के अरे we are not Nepali band, we are band from Nepal होइन, उनीहरूको स्लोगन छ नि त त्यहाँनिर, किनकि उनीहरूको आफ्नै भाइब्स छ नि त।
हो। ए ओके।
उनीहरूले अब जस्तो अब युकेमा गएर स्लिपनटहरूसँग पर्फर्म गर्नु भनेको त त्यो नेक्स्ट लेभल हो
त्यही त
त्यही त।
क्या।
त्यही त।
त्यो भनेको त उनीहरू वर्ल्ड वाइड भइसक्यो क्या। इन्डिया सिन्डियामा गयो भने पनि होइन, बवाल जहाँ गयो त्यहीँ बवाल गरिरहेको छ उनीहरू त, बवाल छ तिनीहरू। अन्डर साइड चाहिँ म चाहिँ एकदम ह्युज रेस्पेक्ट।
इन्डियामा त अझ नेपाली हिपहप र नेपाली मेटलको त फ्यानै रहेछ नि इन्डियामा त।
हिपहप पनि ठिकै, मलाई चाहिँ फेरि त्यो नेपाली हिपहपहरू चाहिँ पहिला पहिला ठिक ठिकै लाग्थ्यो होइन, अहिले चाहिँ त्यो धेरै कन्ट्रोभर्सीहरू अनि त्यो खालि एउटै टाइपको मात्र भयो क्या, त्यो ग्याङ्स्टर ग्याङ्स्टर के ग्याङ्स्टर के ग्याङ्स्टर स्याङ्स्टर के छैन,
झोला झोला ग्याङ भन्छ नि एउटा
ग्याङ्स्टर ग्याङ्स्टर
झोला ग्याङ म्याचेस।
होइन, जे पाइ होइन। ए बाबा, एउटा सर्टेन टाइमसम्म ठिक छ, अब नेक्स्ट लेभल जाने बेला नै आयो नि त
हो हो।
अँ
होइन। खालि अनि त्यो होइन, ऱ्याप ब्याटल गर्नु राम्रो हो, सबै राम्रो हो, सबै राम्रो हो, खालि त्यसमै झुन्डेर बस्ने नै होइन नि त यार।
त्यो एउटा त्यो त एउटा पाथ बनाइदिएको मात्रै त्यो यो यमबुद्धले।
अब त यम बुद्धले होइन कस्तो राम्रो भन न, जस्तो अब नेपालको हिपहप सिनमा अब तिम्रो गिरिश खतिवडालाई किन मान्दैन त मान्छेले होइन?
त्यही त।
उम्,
किनकि उसले त ऊ त फर्स्ट नेपाली ऱ्यापर पो भयो त, उसले त पात त देखाइदिएको छैन नि त।
उम्, उम्,
ऊ त आफूलाई मात्र गर्यो, ऊ आफू मात्र पोडकास्ट गर्छ, आफू उसमा जान्छ,
आफूलाई गर्यो।
उम्, उम्,
उसले आफूलाई मात्र प्रमोट गरिरहेछ होइन, जहाँ पनि आफू मात्र जान्छ नि त। तर दाइ भएपछि त एउटा दाइ भएपछि दाइले चाहिँ भाइहरूलाई चाहिँ कसरी चाहिँ उ गर्ने, एउटा पात देखाइदिने, गाइड गरिदिने भन्ने कुरा नि हुन्छ क्या। जस्तो यम बुद्धले चाहिँ ए यहाँ चाहिँ यिनीहरूले अब उसले त्यो बेला त्यो पात नदेखाइदिएको भए त तिम्रो चिनिँदैन थियो नि त।
हो। सन चिनिँदैन थियो होला, कसैले पनि चिनिँदैन। हो हो।
अहिले कतिजना उसले गर्दा हजारौँ ऱ्यापरहरू निस्केको छ नि त अनि होइन, कतिले एटलिस्ट त्यहाँबाट उनीहरूको चाहिँ एउटा आर्टिस्ट भएर चिनिन मौका पाएको छ उनीहरूलाई।
त्यही त त्यही त। हो।
उम्,
लाउरे, युनिक पोइट, साकार सबै त्यहीँबाट निस्केको हो नि त।
अनि
साकार चाहिँ मलाई पर्सनली साकार चाहिँ अति बबाल लाग्छ। यो नेपालको हिपहपमा सबैभन्दा बबाल लाग्ने नै त्यही हो कि।
यस्तो हो, मलाई कस्तो लाग्छ नि, मलाई चाहिँ हिपहप, म हिपहप फेरि नेपाली हिपहप मलाई पनि थाहा छ, सबै थाहा छ क्या होइन। अनि त्यो साकारहरू भनेको चाहिँ कस्तो लाग्छ होइन, राम्रो हो उसको त्यो फ्लोहरू बवाल छ होइन, त्यो प्रोनाउन्सिएसनदेखि लिएर त्यो बिटहरू बवाल छ होइन। तर कस्तो हुन्छ नि उसको त्यो लिरिक्सहरू हुन्छ नि त्यस्तो हुन्छ नि, अनि उसले हान्न उसको पोटेन्सियल चाहिँ बवाल छ है, फेरि पोटेन्सियल चाहिँ बवाल हो।
बबाल छ क्या पोटेन्सियल चाहिँ। हो।
उम्,
मैले भने पोटेन्सियल उसले उसको पोटेन्सियल भएको अनुसारले चाहिँ ऱ्याप हान्यो भने चाहिँ बवाल हो होइन। तर उसले चाहिँ त्यो पोटेन्सियल जसरी चाहिँ उसले चाहिँ गर्न सकेको छैन क्या, जुन पोटेन्सियल छ नि उसँग उसले गर्न सकेको छैन क्या।
उम्, उम्, उम्,
राम्रो राम्रो छ नेपाली हिपहपमा, राम्रो राम्रो छ नि। जस्तो अब एमसी फ्लोहरू हेर न, उसको हेर त्यो शब्दहरू एकदम बवाल बवाल छ नि उनीहरू।
पहिलाको त एक टाइमको त्यही त।
उम्,
युनिक पोइट राम्रो छ उसको लिरिक्स, त्यसको चाहिँ लिरिक्स राम्रो हुन्छ कि, एकदमै राम्रो लेख्छ। अनि फ्लोहरू हेर्ने हो भने चाहिँ नयाँ नयाँ केही गर्न खोज्ने खालको हेर्ने हो भने चाहिँ साकार बबाल लाग्छ मलाई। उसले चाहिँ नयाँ नयाँ इन्भेन्सन गर्न खोज्छ अलिकति। भिडियोहरू हेऱ्यो भने पनि नेक्स्ट लेभल छ क्या दाइ त्यो।
अँ
यसको त्यो जस्ट लाइक म्याजिक के के भन्ने एउटा भिडियो छ, त्यस्तो बवाल छ दाइ।
त्यो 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 चाहिँ बवाल बनाएको छ, त्यो चाहिँ बवाल छ, त्यो चाहिँ
हेर्नु भएको छ?
ए
त्यो बवाल छ,
हेर्नु भएको छैन?
मैले हेरेको छैन।
एकचोटि त्यो हेर्नु, नेपाली भिडियो भनेर पत्याउनु हुन्न क्या तपाईँले,
अँ
ए हो,
त्यस्तो बवाल बनाएको छ क्या।
त्यो बवाल बनाएको छ त्यो।
मैले त लेटेस्ट हेरेँ भने त्यही झोला ग्याङको हो, एकदम भाइरल भयो क्या त्यो पनि।
ए अनेस्टली भन्नुपर्दा होइन, झोला गाल्न डिस भयो भने डिस होस् होइन, बाल छैन मलाई होइन। होइन अनेस्टली म तिनीहरूलाई ऱ्यापरै भन्दिनँ क्या।
त्यो त हुँदैन नि त, अब उनीहरू त चल्न चल्यो क्या, अब यत्तिकै बिल्ला हुँदा हुँदै चल्यो क्या।
ऊ होइन, ऊ चाहिँ होइन, उनीहरू चाहिँ कस्तो भयो भने चाहिँ तिम्रो ऱ्यापको दुर्गेश थापा हो कि।
ए अँ, त्यो के अरे दुर्गेश थापाकोमा चाहिँ मलाई अस्तिसम्म चाहिँ दुर्गेश थापा पत्तुर लाग्थ्यो होइन, तर अस्तिको एउटा इन्टरभ्यूमा चाहिँ उसले के भनेछ भनेदेखि तपाईँहरूले मलाई नराम्रो गायक नभन्नुहोस् रे क्या, किन भनेदेखि म आफूले आफूलाई नै गायक भन्दिनँ रे क्या। उसले त्यो भनेपछि चाहिँ अब त्यो क्लिन भयो क्या।
उसले होइन, उसले पहिल्यैदेखि भनेको कि म पर्फर्मर हो, उसले पर्फर्मर हो भन्छ क्या आफूलाई, पहिल्यैदेखि भने हो कि मान्छेले नोटिस नगरे हो, उसलाई बाल छैन।
अँ हो, त्यही भन्दो रहेछ। अँ अँ
उसले त फेम कमाइरहेछ, त्यहीबाट पैसा कमाइरहेछ,
पैसा कमाइ
अँ
हरेक त्यो महोत्सव सोत्सव भनेर होइन, मेला सेलामा गएर पैसा मजाले कमाइरहेछ नि, उसलाई के को मतलब
त्यो कम त बबाल चलेको थियो नि दाइ त्यो।
अँ
पहिला पहिला अब गाउँ जाँदाखेरि बसमा चढेर गइन्थ्यो, हरे त्यहाँ 2-3 घन्टाको त्यो पुरै बाटोमा दुर्गेश थापा भन्दा केही बज्दैन थियो दाइ, यति इरिटेट हुँदैन थियो बाप्पा।
अँ। अनि तर उसले आफूले आफूलाई सिङ्गर भन्दैन रहेछ, त्यो भनेपछि त ठिकै हो नि, जेन्युन पाइयो नि त।
अँ
होइन। तिम्रो यस्तो हो क्या, उसले आफूलाई आफू को हो भनेर थाहा छ उसलाई होइन, उसले आफूलाई तकमा दिएको पनि छैन, गीत सङ्गीतकार भनेर पुरै उसले चिनाउन खोजेको पनि छैन।
छैन।
हो
मान्छेले सुनिदिइरहेछ, इन्टरटेन गरिरहेछ नि, उसलाई त्यही चाहिरहेको। उसलाई लाइमलाइटमा आउनु छ, ऊ लाइमलाइटमा जहिले नि आइदिइरहेछ।
लागिरहेछ,
उसले हरेक वर्ष गीत झारिदिएको, ट्र्याक झार्दैछ, अब उसले ट्राई हान्छ, चल्यो भने चल्यो, चलेन भने चलेन, बाल छैन मलाई।
लाग्दैन
अब उसको जाम जाम उसले जे जे पाइदिए बोल्दैछ, चलिदिइरहेछ।
चलिदिइरहेछ क्या दाइ।
अँ त्यही त।
नेपालमा चल्नलाई केही चाहिँदैन, यो मेन त युट्युबले गर्दाखेरि हो।
यस्तो हो नेपालमा अब मान्छेलाई कस्तो भयो भने यो भाइरल यो सोसल मिडिया चाहिँ कसरी ह्यान्डल गर्नु छ भन्ने थाहा छैन कि मान्छेहरूलाई क्या। कति मान्छेहरूलाई सोसल मिडियाहरू कसरी, अब जस्तो हामीलाई यहाँनिर मलाई कसम भन्नुपर्दा मलाई यो लाइभ जान नै लाज लाग्छ। म चाहिँ एकदम स्पेसल अकेजनमा मात्र, जस्तो यो कन्सर्टहरू गएको बेला मात्रै चाहिँ होइन, किनकि त्यो चाहिँ मेमोरी हुन्छ, पछिसम्मको लागि मेमोरी हुन्छ भनेर चाहिँ खिच्छु। नत्र मलाई त्यो लाइभ आफूलाई पब्लिकली देखाउनलाई फोटो अपलोड गरेर होइन, आफ्नो इन्ट्रेस्ट हो।
हो।
तर मलाई चाहिँ त्यो हुन्छ नि, त्यहाँबाट केही मिसयुज होला कि, किनकि धेरै फ्याक्टरहरू हुन्छ नि त होइन। मान्छेले अब तिमीलाई कुन नजरले हेरिरहेको छन्, के थाहा कसलाई, के थाहा कसको मनमा को छिरेको छ र होइन, जे पनि हुनसक्छ। त्यही भएर मलाई नि यहाँ आएपछि चाहिँ म अलिकति हल्का यहाँबाट इन्फ्लुएन्स भएको छ, अलिकति पर्सनल स्पेस चाहिँ राखिरहेको छु, नत्र मेरो लाइफ पनि यहाँ पनि चिल छ।